उसलाई चाहिँ क्यारेक्टरै मनपर्छ कि होइन।
सन्तोष पन्त चाहिँ
अँ
अनि अस्ति भर्खरको त्यो मोटे छ नि महावीर पुन बनेको थियो, अनि त्यस पछाडि अर्को किम जोन बन्यो होइन।
किम जुन
कर्म फेभरेट, कर्म त सन्तोष सरको फेभरेट।
अनि उसले चाहिँ त्यो क्यारेक्टर गरेर हानिरहेको थियो। अनि एउटा आयो पण्डित बनेर आयो होइन। अनि उसले चाहिँ अब क्यारेक्टर नहानिकन यहाँ स्ट्यान्डअप मात्रै गरेर काम रहन्छ भनेर भन्यो क्या। मलाई ऋषभको खतरा लाग्छ यार,
ऋषभ दाइले स्ट्यान्डअप गरेको 8 वर्ष भयो।
त्यो दाइले यस्तो फ्लोमा लान्छ नि होइन, उसको चाहिँ त्यो पुरै त्यो नेक्स्ट लेभल लाग्छ यार मलाई।
अनि जोकहरू इन्टेलेक्चुअल हुन्छ क्या, मजा आउने हुन्छ नि त, जो सब बच्चादेखि बुढोले सबैले एउटै जोक रिलेट गर्ने हुन्छ क्या।
हो। त्यही भने योपालिको कमेडी च्याम्पियन हेऱ्यो भने त खासै मलाई चाहिँ अब पर्सनली हुन्छ नि, मैले फर्स्ट सिजन हेरेँ, सेकेन्ड सिजन हेरेँ होइन। फर्स्ट सिजन पनि रमाइलो थियो, सेकेन्ड सिजन रमाइलो थियो। यो सिजनमा चाहिँ अलिकति त्यो के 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 भइरहेको छ क्या मलाई चाहिँ त्यो हुन्छ नि, हेर्दाखेरि हाँस उठ्नु पऱ्यो नि त होइन।
त्यो यस्तो भयो क्या, अब सबै ओपन माइकबाट आएको भयो धेरै। ओपन माइक हामीले चाहिँ के हुन्थ्यो भन्दा 6 महिनादेखि एउटै जोक गरिरहने हो नि त, एक हप्तामा जोक लेख्न लास्ट टफ काम हो क्या। अनि त्यो प्लस अनि अहिले चाहिँ प्योर स्ट्यान्डअप भन्ने भयो नि त, पहिला पहिला थिएन नि त, 1 2मा चाहिँ क्यारेक्टरै भन्ने त, अहिले प्योर स्ट्यान्डअप भयो। अनि मान्छेले अहिलेसम्म प्योर स्ट्यान्डअप एक्सेप्ट गरे छैन क्या।
तर यस्तो हो नि त फेरि अब हाम्रो जेनेरेसनले त स्ट्यान्डअप नै मन पराउँछ नि। जस्तै मैले पहिला पहिला हेरेर क्षितिजहरूको हेर्दै आयो होइन, अब सजनको नि यो पुरानो पहिलादेखि स्मोकिङ यताउता भन्ने कुराहरू हेरेर बस्दाखेरि र अब अहिलेको स्ट्यान्डअप हेर्दाखेरि अलिकति मलाई चाहिँ हुन्छ नि एक हिसाबमा चित्त बुझाएको छैन क्या। अब त्यो फेरि पर्सनल टेस्ट पनि हो एउटा होइन
यो
आफ्नो
तर क्यारेक्टरवाला राम्रो जान्छ नि त, क्यारेक्टरवाला जस्तै पारस बनेर होइन, भरतमणिले कस्तो बबाल हानिदियो, कहिले ज्ञानेन्द्र राजा होइन।
कमेडी। अब अस्ति भरे नि ज्ञानेन्द्रको पनि भएको थियो होइन।
यस्तो अस्ति ज्ञानेन्द्रमा के भयो भन्दा प्रेम दाइले चाहिँ के गर्यो भन्दा म चाहिँ ज्ञानेन्द्र भन्ने सोचेन कि मैले ज्ञानेन्द्र क्यारेक्टर गरिरहेको छु जस्तो गरेँ, त्यही भएर आफू कम्प्लिटली ज्ञानेन्द्रमा गएनन् क्या दाइ, किनकि म ज्ञानेन्द्र हो भन्ने त्यही बवाल छ नि क्यारिकेचरको हिसाबले गयो क्या दाइ।
हो हो
तर त्यो बेला दाइ आफै ज्ञानेन्द्र बनायो हो नि त।
हो हो, त्यति बेला अरू अरू कुराहरू भयो कि भनेको एज अ राजा जसरी राजा नै भएर प्रेजेन्ट गरे भए अर्कै हुन्थ्यो।
मनोज जोशीहरू
जस्तो स्टार्टिङमा थियो नि त, जस्तो सन्तोष पन्तलाई पन्च लाइन हानेकोहरू टक्क त्यो स्टार्टिङमा त पुरा आफू नै राजा होइन, टक्क त्यो कुरा भइरहेको थियो। फर्स्टमा खतरा लाग्यो क्या स्टार्टिङमा होइन, त्यसपछि भित्र छिरिसकेपछि कन्टेन्टहरू स्टार्ट हुन थालेपछि ल ल के भयो के भयो भयो क्या त्यसपछि बिचमा चाहिँ।
त्यहाँ चाहिँ अलिकति ल्याक नै भयो क्या, जस्तै पारसको गर्दा भरतमणिले त्यो मान्छेले भरतमणि हेरे होइन कि पारसै हेरे हो जसरी हेरे हो नि
हो
हो।
त, तर त्यहाँ त प्रेम विश्वकर्माले ज्ञानेन्द्र साईको गरे हो भन्ने कुरा हो नि त।
अँ बरु अस्तिको चाहिँ रमाइलो थियो त्यो ऊवाला केपी ओलीको।
अनि अर्को कुरा अब राजावादीहरूले रुचाउनलाई एउटा कुरा बाहुन हुन पऱ्यो नि त। अब विश्वकर्मा दलितलाई त अफकोर्स सामन्तीहरूले कहाँ रुचाउँछन्,
त्यही माथि राजाको होइन।
अनि सन्तोष पन्तले त कहाँ रुचाउँछन्। त्यो कर्मसिंह लामा भन्नु नि क्यारेक्टर गर्ने बाहुन हुन्थ्यो भने सन्तोष पन्त फेभरेट हुन्थ्यो होला कि।
होला होला। खास हामीले आज खास बोलाउनु खोजेको चाहिँ आदर्श मिश्र हो होइन, कहाँबाट आदर्श भण्डारी आएर होइन
सामान
अब आदर्श दाईको जे अमेरिका आउने सक्ने अब नागरिकतै भएन होला नि त।
हुन पनि सक्छ त्यो,
छ कि छैन साँच्चै?
थाहा छैन त्यो चाहिँ अब सोध्नुपर्छ फोन गरेर।
कि ऊ पनि पऱ्यो त्यो लाइनमा उभिनेवालामा।
जस आदर्श दाईको नागरिकता चाहिँ छ होला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो होइन नहुन नि सक्छ किनकि
अब कहाँको नागरिकता छ भन्ने कुरा हो कि फेरि यहाँनिर अब उता पारी हो कि आयो पारी भन्ने कुरा हो।
त्यही भएर भनेपछि आदर्श दाईले नेपालमा जे जोक गर्दैन हुन्छ कसैले केसै हाल्नु मिल्दैन, नागरिकतै नभए मान्छे।
त्यही भने
नागरिकता नभएको मान्छे नागरिकता नम्बर चाहियो कि साला।
तर फेरि नागरिकता लिनलाई भने केस हाल्यो नागरिकता बन्छ नि त फेरि होइन।
यस आदर्श दाई घर मधेस प्रदेश हो क्या होइन। अनि आदर्श जस म स्ट्यान्डअप गर्दा एउटा गीत सुन्थेँ क्या, हेर न कति अँध्यारो फेरि पनि तिम्रै मुहारको याद आयो होइन, आदर्श दाईको याद आउँछ क्या त्यो गीत सुन्दा। अब यति भनेपछि मलाई आदर्श दाईले चाहिँ सबतिर ब्लक गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तर तर
तर गर्दैन नि भण्डारी हो नि त फेरि तिमी होइन।
म भन्दाखेरि तर आदर्श दाईले जोक एक्सेप्ट गर्न सक्छन्
तर मिश्र भएर सजिलो भएको हो जस्तो नै लाग्छ है मलाई।
हो त। अब मधेसमा जानु त भगवान् मानिदिन्छन्, त्यो कस्तो कम्युनिटी हुन्छ कि जस्तै अब हामी बाहुन त ए बाहुन भन्ने त सबैलाई होइन, अनि ऊ त मधेसमा हो नि त। अनि मधेसमा भएपछि मान्छेलाई कस्तो हुन्छ जस ए हाम्रो रिप्रेजेन्टेटिभ गइरहेछ होइन, उनीहरू एउटा इन्सेक्योर छन् नि त, ए यसले पनि नेपालभरिकाले चिनेको छ हाम्रो मधेस भनेर भन्ने छ कि। अब बाहुनलाई त जहाँ तहीँ छ नि बाहुन भनिदिन्छ,
सबभन्दा गाह्रो बाहुनलाई छ है।
जे कुरामा नि छ नि। अब बाहुनहरूलाई के हाल्यो बाहुनलाई हाल्छ, अब बाहुनलाई हाल्यो भने कोही संस्था छैन नि त बोल्ने।
भोलि गएर कसैले नेवार विरुद्ध त्यो गरोस् त, जोक लेखोस् त, जेल गयो नि होइन, जेल
गरिसक्यो त अस्ति भर्खर जेल गएर आयो नि त।
अब
कतिजना गयो भन्ने कुरा हो कि अहिलेसम्म।
जस नेवार भन्दा नि मलाई मुस्लिमको याद आयो कि म पर्सनली चाहिँ एउटा मुस्लिमको त्यो एउटा रिल बनाएको थिएँ होइन, अनि मलाई मुस्लिम एसोसिएसनबाट थ्रेट आएको 30वटा एफआइआर दर्ता गरिदिन्छ भने अमेरिका आएपछि 30
राइट, त्यही भने मान्छेहरू वाइल्ड सेन्सिटिभ क्या अहिलेको टाइममा यार त।
यस्तो हुन्छ कि
अनि मुस्लिमले कहाँबाट हेऱ्यो तिम्रो?
लाइक नेपाली मुस्लिमले?
मेरो इन्स्टाबाट हेरेँ। होइन, इन्स्टा त्यो पाकिस्तानको थियो होला, मुस्लिम एसोसिएसन भन्ने हुन्छ नि त कलेजहरूमा, अनि उहाँहरूले देख्नुभयो क्या मेरो रिल, 5 लाख 6 लाख भ्यू आएको थियो क्या रिलमा।
के भयो अनि केस?
अनि चाहिँ त्यो पछि अब मैले चाहिँ अब के गर्ने दाइ सलाम वालेकुम, मलाई यो पालिलाई अब हुन्छ नि गल्ती भयो, अब बच्चा सोचेर माफ गरिदिनु भने। अनि उहाँहरूले नि अल्लाहले त्यो सबैलाई माफ गरिदिनुहुन्छ जस्तो कुरा गर्नुभयो क्या।
ए
अनि मलाई चाहिँ केस भएन, अनि म चाहिँ भिडियो डिलिट गरेँ।
ए, डिलिटै गर्नु पऱ्यो भिडियो चाहिँ,
भिडियो डिलिट गर्नु पऱ्यो नि त यार,
होइन, मुस्लिमको त कति छ त यार।
के गर्नु
मैले त्यो अब बाटोमा होइन उभिएर मुतिरा हुन्छ होइन, अर्को छेउमा जान्छ अनि टक्क यसो तल हेर्छ होइन, भाइ सलाम मालिकुम भन्छ होइन।
अब, उसले त्यही गरेको त हो नि होइन।
मैले गरेकै थिएँ कि
अनि त्यो त अर्को पनि होइन, त्यो छ नि त पहिल्यैदेखि, त्यो मुभीमा पनि छ जस्तो लाग्छ होइन। अनि तिनीहरूले त्यो विरुद्ध एक्सन लिनु पऱ्यो नि त।
यस्तो हो नि त, जस्तै तिमी भएर त्यही कम्युनिटीतिर भएर गर्नु र तिमी कम्युनिटीबाट बाहिर रहेर अब सायद तिमीलाई थाहा छैन नि त तिनीहरूलाई केस हाल्यो कि हालेन, के भयो तिनीहरूको कन्डिसन भनेर त होइन,
तर
म।
आफ्टर म्याथ थाहा छैन नि त हामीलाई।
अनि एउटा कुरा चाहिँ म तिनीहरूसँग अब तिनीहरू मलाई देखिरहेको मान्छे, अनि ट्याक्कै त्यही देखेको मान्छेले अफेन्ड हान्यो अनि युएस आएछन् भनेपछि हामीलाई नि इन्सेक्योर हुन्छ नि त, कसैले एसियन वान रेट गर्ने हो कि त्यो गर्दा अब यसैले ट्रिगर पोइन्ट हुने हो कि जस्तो लाग्यो होला नि त उनीहरूलाई, इन्सेक्युरिटी हुन्छ नि त हरेकलाई, त्यही त हो।
तर नेपालीहरूलाई लास्ट गाह्रो छ क्या टोइलेट जाँदाखेरि क्या हुन्छ नि। अब यहाँनिर नर्मली मान्छेहरू भेट्यो नि आइएलो होइन के छ भन्ने हुन्छ नि त होइन। अब नेपालीहरूमा दुइटा हात उठाउनुपर्छ तनाव क्या अब
हेर्दा कसरी
होइन, स्पेसली केटाहरूलाई क्या अब
गर्यो
छोडिदियो भने कहाँ जान्छ कहाँ जान्छ है।
होइन। लास्ट टाइम म फर्स्ट फर्स्टतिर यता युनिभर्सिटी आउँदाखेरि होइन, अब टक्क रेस्टरुम गएँ होइन, अनि टक्क साइडमा साथी गोरे थियो क्या, अनि नेपालीहरूलाई चिन्ने रहेछ नेपाली कम्युनिटी, अनि कहाँबाट हो भने नेपालबाट भने सट्ट छोडेर नमस्ते अरे क्या। अब टेन्सन क्या, अब नमस्ते गरौँ कि के गरौँ के गरौँ क्या हुन्छ नि।
त्यस्तो इन्डियनलाई पनि हुन्छ होला दाइ, इन्डियनलाई पनि त्यस्तो हुन्छ होला कि।
छोड्यो कि छोडेन?
इन्डियाको चाहिँ अब म भन्न सक्दिनँ त्यति साह्रो होइन।
ए सजिलो बनाएछ नि त मुस्लिमले, एउटा हातले समात्न मिल्यो, अर्को हातले हान्न मिल्यो।
त्यो दाइ अब यस्तो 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 कुरा चाहिँ नगर, म 30वटा एफआइआरदेखि डराइसकेको छु।
तिमीलाई नि केस लाग्ला नि 30वटा एफआइआर, अलरेडी 30वटा भइसकेको छ त्यहाँ।
होइन, हामीसँग एलएलसी छ, हामीसँग लयर हुन्छ।
होइन दाइ, डर त लाग्छ नि त यार। 30वटा एफआइआर भने यहाँ हो, अमेरिकाको 2 महिना भएको छ होइन, 30वटा एफआइआर बसेको 30 दिन भएन कि 30वटा एफआइआर हालिदिन्छु भन्छ। अनि
वार्निङ मात्रै दियो चाहिँ होस् होइन।
वार्निङमा त दिनुभयो भन्नु पऱ्यो होइन फेरि
त्यही भने असलाम वालेकुम भन्दै हालेँ एकचोटि।
म। अनि चाहिँ यस्तो गर्नु, अनि अल्लाहले चाहिँ सबैलाई माफ गरिदिनुहुन्छ भन्नुभयो, अब होला भन्नु पऱ्यो, गरिदिनु भयो मलाई।
नेपालमा चाहिँ यस्तो केस भएको थियो नि तिमीलाई?
नेपालमा यस्तो केस एकपालि म मिम नेपालमा एउटा मिम बनाएको थिएँ क्या होइन, अनि त्यो बेला चाहिँ जस इनबक्सहरूमा आएर यस्तो यस्तो चाहिँ हुन्थ्यो त, यो सर्टेन वर्गलाई बनाउँदा हुन्छ क्या मान्छेमा जसलाई नि इन्सेक्योर हुन्छ नि त, त्यही हुन्छ नै।
त्यही झन् अहिलेको टाइममा ल्याङ हो क्या, जस्तो तिम्रो यहाँनिर के अरे कुरा गर्दाखेरि होइन thank you sir thank you ma'am भन्दा टेन्सन क्या, अब म्याम हो कि सर हो कि को हो को हो क्या होइन।
है
अब फेरि कस्तो अफेन्स हुन्छ नि यहाँको, अफेन्सिभ हुन्छ नि यहाँको कम्युनिटी त डेन्जरै।
म्याम भनेर कसैलाई पनि भन्नै नहुने रहेछ होइन।
thank you भन्ने चाहिँ के जस्तो
आज बिहान म होइन कफी लिनु गएको होइन, thank you ma'am भनेको मैले होइन, अनि त्यसपछि रिप्लाई नगरे क्या
केटीलाई पनि सर, केटीलाई पनि सर भन्नुपर्ने रे क्या।
होइन, सर अब भन्ने कि नभन्ने, अब उनीहरूलाई पहिला सोध्नुपर्छ क्या सर भन्ने कि म्याम भन्ने होइन,
सुरुमा चाहिँ हजुरले के आइडेन्टिफाई गर्नुहुन्छ आफूले आफूलाई भनेर सोध्नुपर्छ कि यहाँ चाहिँ, नत्र त ल्याङ हुने रहेछ कि दाइ।
त्यही भने
यो नेपालमा यस्तो भयो भने त मरिन्छ दाइ। जस्तै बिहामा गइरहेको छ, नमस्ते आन्टी,
नभएको ठिक छ। अन्टी भयो अङ्कल भन् भने नि टेन्सन फेरि त्यहाँ
I identify myself uncle भनिदियो भने त हामीले के गर्छ?
होइन, अन्टी भन्दा अलरेडी प्रब्लम छ उनीहरूलाई होइन, त्यही माथि अङ्कलै भन्नु पऱ्यो भने त फेरि अर्को टेन्सन क्या अब।
त्यही त। अनि
क्या बुढी बुढीहरूले दिदी होइन, दिदी भन्न लाउँछ जबरजस्ती। खास मलाई के लाग्छ भने अलिकति अब मिम क्रिएटरहरूलाई चाहिँ अलिकति फ्रिडम पनि हुनुपर्ने हो होइन। त्यो छैन क्या होइन, त्यो छैन।
सेन्सरसिप हो नि,
अलिकति कुनै होइन कुनै समाजको बारेमा या कुनै कम्युनिटीको बारेमा अलिकति नराम्रो हालिदिनु बित्तिकै उनीहरूलाई हाल्नु पनि छ, मान्छे हँसाउनु पनि छ होइन, अनि फेरि जेल पनि जानु छ क्या।
जेल गयो भने कमसेकम बोल्दिने मान्छे नि हुन्न क्या मिमलाई त। फिल्मको जेल गयो भने त कोही त बोल्छ नि त कम्युनिटी, खै त मिमको जेल गयो त कोही बोल्ने मान्छे नै हुन्न क्या, अनि तनाव हुन्छ क्या दाइ।
थाहा नै हुँदैन भने एमको जेल गयो भने त एक त के
त्यही त। अनि घर
होइन थाहा पाउँछ, थाहा पाउँछ होइन,
त मिम पेजले नै हाल्नु पऱ्यो होइन, अब फेरि मिम पेजले हाल्यो भने अब मिम हो कि साँच्चीकै हो कि के हो क्या होइन अब।
थाहा पाउँछ होइन, त्यसमा नि हाँस्छन् क्या मान्छेहरू।
त्यसमा नि हाल्छ।
त्यही त, त्यो नै मिम हो क्या फेरि।
ल यो त जेल गयो।
अनि गाउँमा सुनाउँदा छोरो के भएर जेल गयो, मिम बनाएर। बाउले मिम भने बुझिरहेनन् क्या त्यहाँ, के गरेर जेल गयो छोरो थाहा छैन के गर्नु। त्यही भएर लास्टै गाह्रो यो कुरा चाहिँ।
इन्कलाब जिन्दाबाद भन्नुपर्ने बेला भइसक्यो अहिले नेपालमा।
तिमी मिम नेपालको एडमिन थियो होइन
म 14 वर्ष हुँदा मिम नेपालमा एडमिन थिएँ।
14 वर्ष हुँदा?
अन्डर एज भयो भने तिमी त्यति बेला नि
त्यही पनि छाडा हाल्यो कि हालेन तिमीले?
अन्डर एज त मैले छाडा कहिले हालिनँ। मिम नेपाल भनेको एकदम स्वच्छ थियो, छाडा थिएन कहिले पनि।
छाडा थिएन।
कहिले काहीँ हुन्थ्यो होला तर मैले हालिनँ।
केटा मिम नेपालको पेज खोल्नु पर्ला जस्तो एकचोटि के के थियो भनेर क्या।
कमेन्ट त आउँथ्यो नि त डबल मिनिङ बुझेर।
कमेन्ट त आउँथ्यो दाइ, डबल मिनिङहरू हुन्थ्यो होइन। अनि त्यो एउटा ट्रेन्ड थियो नि, लिएर आउनु बुहारी कि समथिङ भन्ने एउटा गीत छ नि, बाजा घन्काउँदै लिएर आउनु बुहारी भन्ने।
अँ बा अँ
अनि यो चाहिँ एकपालि ट्रेन्ड भनेको ट्रेन्डमा गएको थियो नि, विदेशमा चाहिँ जे होस् अमेरिकामा चाहिँ वासिङ मेसिन किनौँ भन्छन्, अनि नेपालमा चाहिँ यो गीत बजाउँछन् कि बाजा त घन्काउँदै लिएर आउनु बुहारी। अनि यो पनि मैले बनाएको थिएँ क्या, अनि ट्रेन्डमा गयो क्या होइन। अनि ट्रेन्डमा गयो, अनि मैले यही कुरा रिलमा हालेँ होइन, मलाई कमेन्टमा कपी गरिस् भनेर मलाई गाली गरिरहेको छ, मेरै मिम हो क्या त्यो।
थाहा छैन नि मान्छेहरूलाई, अहिले थाहा नै हुँदैन क्या। पहिला पहिला के के थियो नि एउटा, त्यसमा हाल्ने बित्तिकै चाहिँ ओरिजिनल क्रिएटर देखाउँथ्यो, अहिले त टिकटकमा ओरिजिनल क्रिएटर देखाउँदैन नि त।
त्यही पनि मिमको थियो नि त। अनि अर्को एउटा ट्रेन्ड थियो नि, जस पठाओ दाइलाई the sexual tension between me and Pathao दाइ when I से दाइ यहीँ ओरल दिनु न भन्नेवाला क्या, यो मैले हानेको थिएँ क्या होइन। अनि मैले हानेर अनि एउटा स्ट्यान्डअप ओपन माइक जस्तो थियो, अनि त्यहाँ मैले यही जोक गरेँ होइन, त्यो चाहिँ मैले मिममा हालेँ, अनि यो चाहिँ मैले ओपन माइकमा गरेँ। अनि त्यो पछि मलाई हिमेश दाइले नै हो क्या, भाइ यो त कपी भएन र भनिरहनु भएको छ क्या, अब आफ्नै हो क्या। त्यहाँबाट मैले स्ट्यान्डअप र मिमको चाहिँ सेपरेट सेपरेट गर्न लागेँ क्या, किनकि मिममा भाइरल गयो भने त आफ्नै क्रिएसन कसले गरेर थाहा नै नहुँदो रहेछ क्या।
अँ
अनि
त्यो क्रेडिट दिन मिल्नेवाला बनाउनु मिल्दैन के तरिकाले?
थाहा नै हुन्न नि दाइ, हजुरले मिम याद गर्नुहुन्छ नि त, कसले बनायो भनेर कसलाई याद हुन्छ।
कहाँ हेरेर बस्छ त हामी नि होइन।
अनि त्यो एउटा कुशल भुर्तेलको छ नि, सङ्गिनी सु एकपल्ट हानेपछि 3 महिना ढुक्क,
ब्रोले यो बनाएर चाहिँ लास्ट ल्याङ्गै गरे क्या, यो तिमीले बनाएर चाहिँ ल्याङ्गै गरे क्या।
यो त नेक्स्ट लेभल, नेक्स्ट
अहिलेसम्म हेर न यार, 3 महिना भएन।
जसको हान्दै हान्ने होइन कि, ल एकपालि त कुशल भुर्तेल 100 हान्ने, अनि त्यो पछि डकको डक होइन।
आइन्छ।
अनि त्यो पछि अनि मलाई त्यो कमेन्टभरि गुन्द्रुके गुन्द्रुके भनेर मेरो पहिचान नै गुन्द्रुके बनाइदिइसक्यो क्या दाइ। मैले यति गाली खाएको छु नि त्यो पछि। अरूले म्यासेज रिक्वेस्ट खोल्दा केटी अर्को हुन्छ जस्तो लाग्छ होइन, मेरो चाहिँ पुरै कम गाली आउँछ क्या, गुन्द्रुके तैँले कुशल भुर्तेललाई यस्तो भन्ने, तँ क्रिकेट खेलेर देखा, मेरो काम मिम बनाउने हो नि त, कुशल भुर्तेललाई मिम बनाएर देखाउनु पठाऊ।
ल त्यो पछि कति पपुलर भएन भने होइन, तर मान्छेले जहिले त्यहाँ त्यही याद गर्छ
त्यही
अनि कुशल भुर्तेलको त्यो त्यही त, त्यो त अनि पपुलर भयो नि कुशल भुर्तेल, त्यहाँबाट नि त फलोवर पायो होला होइन।
क्या, 3 महिना कहिले होला भने। हो नि।
त्यस्तो हुन्छ अब, जो गाली खाने त लास्टमा क्रिएटरले हो, अब ठिक छ अरूको लागि त्यति गरिदिनु, मिम चाहिँ थाहा हुन्छ क्या फेरि।
फेरि त्यो मिम चाहिँ थाहा भयो फेरि मान्छेहरूलाई क्या, अनि मान्छे नै थाहा भयो क्या योपालि चाहिँ।
अब चाहिँ ए अहिले चाहिँ योपालि चाहिँ मान्छे थाहा भयो, किनकि मैले पेजमा हाल्दा चाहिँ ह्यासट्याग गुन्द्रुके भनेर हालेको थिएँ क्या, अनि त्यो गर्दा चाहिँ मान्छेलाई कसले बनायो भने थाहा भयो नि त, किनकि गुन्द्रुक जस्तो कपाल भएको मिम बनायो भने त अफकोर्स मै छु, त्यही भएर।
ए त्यही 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 कडा। तर ब्रोको चाहिँ फेरि त्यो तिमीले के सोचेर लेख्छ लेख्दाखेरि नर्मली?
स्क्रिप्ट लेख्दा जस म चाहिँ लेख्न भन्दा नि मैले अब्जर्भ गर्छु, जस्तै हामीले यहाँ गरियो नि यही कुराहरू अब्जर्भ गर्ने, अनि अब्जर्भलाई नै सर्टेन अलिकति ढालिदिएपछि जोक बन्छ क्या, किनकि सबैको अन्डर एउटा एउटा कमेडियन हुन्छ होइन, अनि जसले चाहिँ अब्जर्भेसन अहिले यहीँ हामीले भने फन्नी कुराहरू निकाल्यो भने जोक भइसक्यो त दाइ, त्यसरी गऱ्यो भने मान्छेलाई रिलेट नै हुन्छ क्या, किनकि यो भन्यो भने त दुइटालाई रिलेट हुन्छ नि त।
अँ अँ हो। अनि तिमीले त मिम नेपालमा काम गर्दा गर्दा होइन, मिम नेपालमा ब्रोले यस्तो धेरै काम गरे होइन, मिम नेपालमा पैसा साफ छैन नि त खासै,
तिमीले
मिम नेपालमा पैसा त अब हामी, म त मिमिस्टर हो नि त, अनि दाईहरूसँग चाहिँ पैसा हुन्छ नि त, दाईहरू राम्रो काम गरिरहनु भएको छ होइन, दाईहरूसँग म्युजिक भिडियो प्रमोसन धेरै प्रमोसनहरू हुन्छ, दाईहरूसँग पैसा हुन्छ मिम नेपालमा पनि नहुने होइन।
के के छ? अँ अँ तिमीसँग?
मसँग त छैन दाइ, त्यही नभएर त म नेपाल टुर पैसा खर्च गर्नु पऱ्यो दाइ, पैसा भए गर्नु पर्थ्यो।
तिमीलाई इन्ट्रेस्ट चाहिँ कहाँबाट लाग्यो ल? कम सुरुबाट आउँ होइन, तिमी कति क्लासमा पढ्थ्यौ? 14 भनेको 8 क्लास 9 क्लास पढ्ने उमेर।
म 14 भनेको म त्यो बेला 10 क्लास पास गरेको थिएँ।
14मा 10?
म अहिले 18 छु क्या दाइ।
ए हो र?
म कस्तो हुन्छ भन्दा सानो सानोमा म
फेरि ब्रोले अघि भर्खरै 19 भनेको थियो क्या हाम्रो बाहिर चाहिँ।
19 भन्दा कसम 18 हो क्या।
बाहिर के गर्न तिमीले अन्डर 18ले पाउँदैन भनेर।
होइन दाइ, म जस कुनै केटीहरूले हेरिरहेको छ भने त 18 भन्नु पऱ्यो होइन, जस्तो अब चाहिने ठाउँमा 21 22 पनि भन्दा छु मैले कति ठाउँमा, त्यो त अब ठाउँ अनुसार हुन्छ दाइ।
पऱ्यो 21 भन्दा मुनि भयो भने पाएन फेरि।
पाएन अनि त तनाव चाहिँ अमेरिकामा त रुल, नेपालमा हुँदा नि म माइनरकै लाइफ जिइरहेको छु, यहाँ पनि माइनरकै लाइफ जिइरहेको छु कि।
अब 2-4 वर्ष त्यस्तै हो।
ठिक छ दाइ, अब जे माइनरकै कुरा आइसक्यो होइन, अब जो सन्दीप लामिछाने विश्वकप खेल्न आइरहेको छ नि त यहाँ, अनि यो कुराहरूमा चाहिँ तपाईँहरूको भ्यू कस्तो छ?
अँ
सन्दीप आउनुमा
इन्टरभ्यू सुरु भयो केटा अब चाहिँ।
टपिक चेन्ज गरेको हेर्नु न, क्या चाँडो टपिक चेन्ज हानिदिएर।
जो हजुरको विचारमा अब एउटा त्यो खेलाडीलाई यहाँ ल्याउनु हुन्थ्यो किन विश्वकप खेलाउन?
होइन, अभियसली लाइक यदि ऊ निर्दोष छ भने त होइन, उसले न्याय पायो नि त। अब निर्दोष नभएको भए ऊ जेल जान्थ्यो, यताउता हुन्थ्यो होइन। अब ऊ नभएको भए पनि नेपाल खेल्थ्यो, ऊ आयो अलिकति थप्यो, नेपाली टिमको लागि राम्रो भयो होइन, प्लस उसले पनि न्याय पायो, त्यो राम्रै भयो नि।
ठिक छ, अब यो कुरामा धेरै नजाम्दा फेरि 30वटा एफआइआर भन्यो भने त
त्यही होइन, तर ठिक भयो नि, लाइक फाइनली त ऊ भयो नि त, निस्क्यो नि त अब अहिले जेलबाट निस्केर अब
तिमी किन किन तिमीलाई
होइन।
ट्रेनिङ गरिरहेको छ होइन।
तिमीले कुनै केही मिम बनाएको छ यसमा?
होइन, मैले बनाएको छैन दाइ, म यस्तो सेन्सिटिभ टपिकहरूमा चाहिँ आफू टाढै बस्छु क्या, किनकि त्यो भनेको अलि अलि अर्कै खालेमा पर्छ क्या, त्यो मजाक गर्ने कुरा होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
हो
अनि त्यही भएर अनि तर सन्दीप लामिछाने जो जुन बेला निर्दोष साबित भएको थिएन नि, जुन बेला अदालतमा केस पेन्डिङ थिएन, त्यो बेला चाहिँ मलाई लाग्छ क्यानले खेलाउनु हुन्थेन क्या मोरालिटीले चाहिँ।
हो हो
तर अब यही भन्दा पनि मैले गाली खान्छु कि सियोर हो होइन, मलाई मान्छेले कमेन्ट हान्छ हौ गौशाला 26 र कङ्ग्रेस भन्दा यो मान्छेले केही राम्रो देख्दैन भनेर।
त्यही हो कि यो पुरा त्यो पुरा सोसाइटी नै डिभाइडेड छ क्या होइन। एउटा ग्रुपले चाहिँ बा पुरा सपोर्ट हान्छ, अर्को ग्रुपले चाहिँ केही भनिरहेको हुन्छ। अब तिम्रो ड्रामा नै भयो नि गौशाला 26 भनेर होइन, त्यो बाटो बाटोमा त
होइन, खालि नेपालमा चाहिँ दुईतिरकै मान्छे निस्किन्छन् होइन।
ड्रामा भयो,
जहाँ पनि त्यही हो।
अनि अब यस्तो केसमा अन्त भएको भए चाहिँ अलिकति जो सिम्प्याथी गेन गर्थ्यो कि गौशाला 26ले सिम्प्याथी गेन गरेर सन्दीपलाई नराम्रो भन्ने मान्छे धेरै निस्किन्थ्यो भने हाम्रो कन्ट्रीमा के भइदियो भने सन्दीप जे होस् एउटा बबाले गर्यो नि त नेपालको लागि त होइन। त्यो भएर पनि ऊ दोषी छ कि निर्दोषी छ मान्छेले मतलब नगरिकन सपोर्ट गर्न थाले होइन।
वर्ल्ड कप पुरा हो नि यार ब्रो।
यदि दोषी भएको भए त सजाय नै पाउनु पर्थ्यो नि त।
त्यो त ब्लाइन्ड फ्यान धेरै भयो कि भन्नु खोजेको। ठिक छ, अब अदालतले सफाइ दिइसकेपछि we should respect the decision of court, अब सकियो नि त।
हो त्यो भयो। It's good.
अब कि त सर्वोच्चमा गएर छुट्टै कुरा छ, अहिलेसम्मलाई
ठिक छ।
अझ बाहिर अब
सन्दीप निर्दोष सफाइ पायो।
वर्ल्ड कप पनि खेल्न आउँदैछ सायद,
वर्ल्ड कप पनि खेल्न आउँछ, यहीँ हेर्न जानुपर्छ त एक दिन मिलाएर।
हेर्न जानुपर्छ। अब एकै दिन त हुन्छ वर्ल्ड कपको त्यो गेम त होइन, यहाँ
पर्सि छ नि, पर्सि छ गेम, सन्दीप खेल्छ।
तर हेर्न जाँदा चाहिँ त्यो हाम्रो चाहिँ 22 जना प्लेयर खेलेको टिकट लिन्छ नि, 21 लिनु पऱ्यो क्या भनेको, किनकि कुशल भुर्तेल त एक बल खेल्ने हो, एक बलको टिकट त कहाँ दिन्छ नि दाइ,
3 महिना पुग्यो होला नि त ब्रो फेरि अहिले
थाहा छ नि दाइ। पुग्यो पुग्यो, यो पालि वर्ल्ड कपमा हान्छ कुशल भुर्तेलले, स्योर हो दाइ, इगो भइसक्यो होला क्या।
हान्नै पर्छ यार।
अनि अब वर्ल्ड कपकै कुरा गरियो होइन दाइ, अनि जस हजुरहरूको फेभरेट वर्ल्ड कप टिम कुन लाग्छ हजुरहरूलाई?
मेरो त्यस्तो नेपालै हो नि यार ब्रो,
अब
होइन नेपालभन्दा अरूकै फेभरेट वर्ल्ड कप जित्ने फेभरेट क्या?
अफकोर्स पनि।
नेपाल नखेलेको भए चाहिँ म साउथ अफ्रिका।
हजुर
म त्यस्तो छैन ब्रो, म चाहिँ त्यस्तो छैन। अब गेम हेऱ्यो भने हेऱ्यो, नत्र नहेरेँ कि, त्यस्तो धेरै इन्ट्रेस्ट छैन क्या मलाई चाहिँ होइन।
हजुर नेवार हो? होइन, जस मलाई त्यस्तै लागेको कुराहरू सुन्दा
किन
यसै लाग्न, मैले लाग्न पाएँ नि त दाइ, किनकि पोडकास्ट गर्ने धनीहरू सबै नेवार छन् क्या, हेर्नु न, त्यही भएर
लाग्न त पायो, तर किन भन्ने कुरा हुन्छ नि त। ब्रोले चाहिँ होइन रिस देखेको खुसी लाग्यो मलाई।
यहाँ पनि नेवारलाई पेलिदिइसक्यो होइन तिमीले होइन?
म कसैलाई पहिला नेवार, सुमन सयामी भगवान् हो, के भन्नुहुन्न दाइ, सुमन सयामी भगवान् हो, पेल्ने त होइन। तर नेवारीहरूले मधेसी एक्सेप्ट गरायो भनेको बालेन शाहलाई मात्र होला कि होइन।
अन्त
मैले रेसिजम देखाएको छु क्या दाइ काठमाडौँमा, मेरो मधेस साइजसँग हिँड्दा होइन, जो बसमा सँगै हिँड्नु एउटा मधेससँग, त्यो खले दाइले हजुरलाई ट्रेड गर्ने र त्यो मधेसीलाई ट्रेड गर्ने छुट्टै नै हुन्छ क्या।
इभन खलेले पनि
इभन खलले पनि, जस इभन खले चाहिँ नभनौँ, एक दिन मै खलासी गरेँ होइन,
खले
तिमीले पनि त्यस्तै ट्रिट गराएको थियो क्या हो? आफ्नो एक्सपिरियन्स हान्नु चाहिँ होइन, आदर्श मिश्रालाई दररोज ट्रिट हानेको छ उसले चाहिँ।
होइन होइन दाइ, मैले त्यस्तो कहिल्यै पनि त्यस्तो रेसिजम चाहिँ म कहिले पनि गरिनँ होइन, आउँदैन होइन। तर भिडियोहरूमा छुट्टै कुरा हो, त्यो त कन्टेन्ट भयो नि त, त्यो त मैले गराएको कुरा होइन नि त, त्यो कन्टेन्टलाई दिए हो, अनि अरू कुरा चाहिँ गरिएन।
तिमी खले भयो है, कस्तो लाइक के सोचेर गयो यार तिमी त्यो? मलाई तिम्रो होइन, तिमी त्यो 14 वर्षको उमेरमा चाहिँ पुरा त्यो होइन मिम नेपालमा अब एडमिन छ होइन, त्यस पछाडि नेपाल पनि पैसा नलिकन हिँडिरहेछ होइन, फुल बेचिदिरहेछ, खलासी बनिदिरहेछ होइन, कि किन त्यो कहिलेकाहीँ झट्का हान्छ के हुन्छ यार तिमीलाई?
यस्तो
ए पुरा होइन सेम।
त्यस्तो
यस्तो ऐना हेऱ्यो भने मालो आज त खलास खलास जस्तो देखाएको छ, गइदिइहालौँ कि हो।
होइन, जस मैले गरेको कामहरू गर्नलाई मान्छेलाई झ्याप हुनुपर्छ होइन, तर म झ्याप नभई गर्छु। यस्तो हो दाइ, अब नेपालमा बस्ने मान्छे भन्छ स्कोप छैन होइन, काम सानो ठुलो भन्छ नि त, खलासी पनि नराम्रो काम त होइन नि त, खलासी भएन भने त अफकोर्स एउटा मान्छे अरू ठाउँमा ट्राभल गर्नु पनि गाह्रो हुन्छ, अनि फुल बेच्ने मान्छे भएन भने कमसेकम त्यो भनेको म जिरो लगानी गरेर 55 रुपियाँ एक घन्टा कमायो नि त, भनेपछि केही त छ के, मान्छेहरूले यसै छैन भनेर नेपाललाई छ।
हो
खलासी गर्दाको चाहिँ कस्तो ब्रोको एक्सपिरियन्स एज अ खलासी?
खास तिमीले सोच्न चाहिँ के सोचेर ल आज चाहिँ खलासी हान्छु म भनेर कसरी गयो यार तिमी?
कस्तो भयो भन्दा म चढाएको थिएँ होइन, अनि त्यो गाडीमा चढाएको थिएँ,
पैसा दिनु
कसम भन्दा मसँग 15 रुपियाँ थिएन होइन, पर्स त पर्स किन्ने पनि पैसा छैन मसँग साँच्चै भन्दा।
पर्स हरायो।
अनि जस अनि अब म खलास गर्छु, अब पैसा छैन नि त, ड्राइभरलाई के बाना बनाउनु, दाइ म खलास गरिदिन्छु हुन्छ। अनि खलास गरेँ, अनि खलास गरेपछि त्यो खलासीले केटी जिस्क्याउँछ भन्छ नि, त्यो खलास गरेपछि अटोमेटिक आउने रहेछ क्या कि त्यो क्यारेक्टरमा गएपछि जस्तो लाग्छ कि दाइ। त्योभन्दा
अर्को खलासी थिएन तिमीले खलासी गर्छु भन्दाखेरि?
थिएन।
ए ड्राइभरले मात्र चलाइदिए?
ड्राइभर चलाइरहेको थिएँ, त्यो नेपालमा हुन्छ नि त्यो माइक्रोवाला के, त्यसमा गराएको थिएँ।
अँ
अनि एक हजुर सानो माइक्रो।
सानो आइस, सानो सानो माइक्रो, सानो।
अनि एकपालि चाहिँ बसमा नि गरायो, त्यो बेला चाहिँ खलास थियो होइन, त्यो बेला चाहिँ 60 रुपियाँ थियो क्या भाडा, 60 रुपियाँ भन्दा म 2 घन्टा खलास गर्छु भनेर अनि मैले खलास गरेँ हो कि त।
ए
अनि
अनि केटी कसरी, केटी जिस्काउनु मजा आउँछ?
मैले केटी जिस्कैन कि होइन, तर इन्स्ट्रक्टिभ थट हुन्छ नि, ल अब त खलास भइस्, तेरो काम भनेको केटी जिस्क्याउने नै हो भन्ने आउँछ क्या दाइ मनमा चाहिँ।
यो केटी त मेरो गाडीमा चढ्दै नि हुन्थ्यो।
यो केटी त मेरो गाडीमा चढे नि हुन्थ्यो भरे सिट आफै खाली बनाइदिन्थेँ होइन। खलासी त्यो
कोच दिन्थ्यो दुई चारजना मान्छे होइन?
तिमीले गफ हाने कि हानेन नि? ल सिट खाली छ, सिट खाली छ, सबै खाली छ भनेर।
दाइ गफ हाने नि, सिट खाली छ भने गफ हान्ने रहेछ कि, किनकि मान्छे चढाउनु परेको नि त मलाई त, क्यारेक्टरमा गइसकेँ नि त म त खलासीको। अनि जस तर त्यही अब जस्तै एउटा केटा छ भने सिट खाली छ भन्दा चढ्न पाएन, जा गए जा भन्ने हुन्छ होइन। त्यही केटी छ भने खलासीको पोइन्ट अफ भ्यू है, मेरो पोइन्ट अफ भ्यू होइन। अनि केटी छ भने चढे हुन्थ्यो नि त मेरो गाडीमा जस्तो हुन्छ कि, जाने बेलामा भाडा नदिएर नम्बर दिए हुन्थ्यो जस्तो लाग्छ साँच्चै भने।
अनि केटी मान्छेहरूले चाहिँ कस्तो ट्रिट गर्दो रहेछ तिमीलाई? नर्मलै ट्रिट पायो कि कस्तो थियो मान्छेहरूले? अब जस्तै केटीहरूले पनि होइन?
तिमीले चिनेको मान्छे चढेको थियो कि थिएन गाडीमा?
यस्तो मैले चाहिँ त्यहाँ जस मेरो अलिअलि मान्छेले रिल हेर्दो रहेछ क्या, त्यो बेला ब्रो आदर्श भण्डारी होइन भन्दै होइन। अनि क्लास गर्दा अनि ठिक छ, कस्तो ट्रिट गर्छ भन्दा मान्छेले चाहिँ सिम्पली खलास भनेको चाहिँ मलाई हेल्प गरिरहेको छ होइन, यसले काम नपाएर गाँजा खान्छ यसले राति, फिक्स नै यसले गाँजा खान्छ। अनि यो पनि अहिले पनि झ्यापमा छ होइन। अनि यसको आइडल चाहिँ फिक्स नै भिटेन हो, त्योवाला ट्रिट गर्छ क्या मान्छेले चाहिँ।
तिमी कस्तो कपडा लगाएर प्यान्ट त्यो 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 तान्दै गएको थियो कि?
होइन म यस्तै यस्तै प्यान्ट एकदम सेतो कलरको नै प्यान्ट लाउनु प्रिफर गर्छु क्या, एकदम नर्मल होइन। अनि त्यो गर्दा मलाई मान्छेले खलासी यसो गरिरहेको थिएन क्या, त्यस्तो चाहिँ भइरहेको थियो जस
तर मैले चाहिँ यो पोजिसन पनि होइन, अस्ति बुवा आमाको इन्टरभ्यू गरेँ नि त होइन, त्यति बेला इन्डियाको एकजना खलासी आउँथ्यो कि होइन, उसको छोरो डक्टर, छोरी डक्टर होइन, दुईवटा छोरो डक्टर छ होइन, एउटा छोरी पनि डक्टर छ, सबैको बिहा स्याहा गरेर सेटल छ ऊ होइन। यहाँ आउँदा इन्डियामा उसले उसको घर लगेको पुरा बङ्गलो छ त यार, तर खलासी गरेर हिँडिरहेको छ क्या।
दाइ।
त्यो कपडा आफै फोहोर हुँदो रहेछ कि खलासी गरेपछि होइन।
अफकोर्स फोहोर हुन्छ नि यार, त्यो कति धुवा धुलो हुन्छ भन न।
त्यो कहिलेकाहीँ बाटोमा सुतेर त्यो गाडी बनाउनु नि पर्छ, जे गाडी पुस्दा ओर्दा होइन। खलासी छ भन्दैमा त्यसको मतलब यो होइन कि ऊ गरिब छ होइन, या चाहिँ भनौँ न यसको कपडा फोहोर छ भन्दैमा यसले अर्को किन्न नसक्ने भन्ने होइन रहेछ क्या।
हाम्रो घरतिर त मालिकले खलास गर्छन् हो त, त्यो विश्वास नगरेर मान्छेलाई। आफ्नो बस भयो भने आफैले खलास गर्ने नि त, किनकि खलासीले पैसा लुकाउँछ होइन, अनि मालिकले खलास गरिदिन्छ दाइ।
ए अँ अँ अहिले पनि छ नि त त्यो कन्सेप्ट नेपालमा होइन, आफू आफ्नो गाडीमा आफू हिँडेन भने डुब्छ गाडी होइन।
छ डुब्छ होइन, लुकाउँछन् भन्ने छ कन्सेप्ट।
हो
अनि अहिले हजुरले भन्नुभयो नि जो इन्डियामा यस्तो यस्तो खलासीवाला क्या, एक दिन म ललितपुर जाँदा हो कि एउटा फलफुल बेच्ने भेटेको थिएँ होइन, फलफुल बेच्दै आउनुभएको थियो कि बुवा होइन। अनि उहाँको छोरा चाहिँ के अरे पाइलट पढिरहेको छ कि इन्डियामा, पाइलट पढिरहेको छ, 10-11 लाख कति बुझाउनु परिरहेको क्या। मसँग 11 रुपियाँ छैन आँप किन्ने, उसले आँपै बेचेर गरिरहेको छ क्या दाइ।
हो।
यो पनि त एउटा हो नि त, जस
त्यही
अनि we never know कि त्यो मान्छेले कहाँ कस्तो गरिरहेछ, कति पैसा कमाउँछ होइन।
जस we shouldn't जज मान्छेलाई कसैलाई पनि।
हेरेर
खलासीले हामीले भन्दा धेरै कमाउँछन् दाइ,
कमाउँछ नि।
त्यही
500-600 रुपियाँ त ऊ हुन्छ। अब नेपालको कुरा गर्दा 500-600 रुपियाँ त उसको दिनको हुन्छ, अनि टिप्स सिप्स हुन्छ होइन, यताउति पैसा हुन्छ नि खलासीसँग नि। अब तर उसको ड्रेसअप अब कोट लाएर हिँड्न त मिलेन नि त गाडीमा खलासी गर्दा,
त्यही।
त्यो फोहोर हुन्छ किन लाउनु पऱ्यो होइन।
फोहोर हुन्छ नि त। अनि त्यही भएर अनि मान्छेले खले भन्छ। अब कपाल अब यस्तो यस्तो कपाल चाहिँ जस कसरी हुँदो रहेछ मलाई नि थाहा भएन। साँच्चै कपाल यस्तो भयो भने म मान्छे हिँडिरहेको छ होइन, खलासीबाट म गजेडीमा गएँ एकपालि, म गजेडीको कुरामा गएँ क्या, मेरो कपाल आयो नि त, कस्तो हुन्छ भन्दा म पातल छु अनि कपाल यस्तो छ,
कस्तो गजेडीमा? ए
कपाल चिङ्ग्रिनु छ
कमेडी गर्छ, अनि आँखा पनि यहाँ डार्क सर्कल छ, यो मान्छेले त फिक्स गाँजा खान्छ क्या।
डाक्टर खायो धन्न धन्न ओठ कालो रहन्छ नत्र त 100%।
अनि म मस्त गुलाबी मान्छे त म राम्रो हो नि त है। अनि म पशुपतितिर जाँदा होइन मान्छेहरू आउँथ्यो क्या, ब्रो गाँजा छ वाला के, 15 रुपियाँको 15 रुपियाँ छैन के मसँग।
त्यो काम त गरेन
त्यो 15 रुपियाँ भन्दा त म खलासी गरिदिन्थेँ नि होइन?
मैले त्यस्तो कहिले गरेँ। अनि
होइन, त्यहाँ उसले त्यहाँ स्कोप देख्यो होला के होइन।
होइन स्कोप चाहिँ रहेछ, जस कर्ली कपाल हुने स्कोप रहेछ कि एउटा कुरामा। जस अब ल हजुरलाई सिम्पलीहरूलाई खलासीहरू मान्छेले पत्तो हुन्न कि साउ होला सोध्छ कि हेर्नु न, यो चाहिँ धनी हुनुहुन्छ, मोटो हुनुहुन्छ।
धन्यवाद धन्यवाद।
म अस्ति रिसेन्टली नेपाल जाँदा होइन, 3 महिना अगाडि नेपाल जाँदा मान्छे आफै आइरहेको छ क्या मलाई, ब्रो गाँजा चाहिन्छ गाँजा चाहिन्छ भनेर सोध्नु।
कपाल हेर्नु न, शिव जस्तो
कपाल हेरेर अब
होइन। कहिलेकाहीँ त होइन तिनीहरूले यस्तो तरिकाले आउँछ कि होइन, खाइदिउँ खाइदिउँ जस्तो पनि लाग्छ होइन, तर मैले खाइनँ जे होस् होइन। तर
खाएको भन्न मिलेन यहाँनिर होइन।
जज हानेर पुरा ब्रो गाँजा चाहिन्छ भन्दै त्यो पुरा होटलको वेटरहरू नै आइदिरहेको छ क्या।
आउँछ क्या दाइ यो कपाल यस्तो हुनु भनेकै हजुरले एक स्टेप पार गरिसक्नु भयो क्या कुराहरू गर्नु, जे कुरा गर्नु न हजुरले एक स्टेप केटी जिस्क्याउनु कस्तो कपाल, ल केटी जिस्काउनु भयो होइन, कस्तो कपालवाला जिस्काएको थियो, सिधा थियो कपाल, मिलाएको थियो, मजा आएन नि त।
अलिक फ्रिडम छ होइन त्यहाँनिर।
कर्ली कपाल थियो, मजा आयो पक्कै यसले केटी जिस्काउँछ क्या।
जिस्काउँछ, पक्कै जिस्काउँछ यसले।
अनि आँखा पनि डार्क सर्कल छ, पक्कै यसले रातिभरि केटीलाई टेक्स्ट गरेर बस्छ क्या, यो वाला हुन्छ कि मान्छेको।
भिडियो कल होला होइन, पुरा भिडियो कलमा के गर्छ।
तर म जिन्दगी गर्दैन, म फोनै हान्दिनँ कि कसैलाई, म खास फोन नहान्ने मान्छे हो कि एकदम।
ब्रोले के अरे त्यो के फुल बेचे अरे?
त्रिचन्द्रमा चाहिँ फुल फुलिरहेको थियो, अनि त्यहाँ चाहिँ मैले फुल टिपेँ होइन, अनि मलाई आइडिया आयो कि यो फुल बेचिदिन्छु नि त, घर जाने भाडा हुन्छ, खलास गर्नु पर्दैन। अनि बेचिदिएँ क्या त्यो फुल बाटोमा, दाइ फुल किन्नुहुन्छ, दाइ फुल किन्नुहुन्छ भन्दै होइन। अनि एउटा फुललाई 5 रुपियाँले बेचेको थिएँ, एक घन्टामा 55 रुपियाँ कमाएँ।
कुन फुल बेचेको?
फुल चाहिँ एक्ज्याक्ट नाम पनि थाहा छैन दाइ मलाई होइन, फुल पिङ्क कलरको थियो, अनि मान्छेहरूलाई मन पर्दो रहेछ क्या
मान्छेले त्यो फुल चाहिँ किन किन्यो त?
किन किन भन्दा अब एउटा अफकोर्स धेरै केटीहरूले किने, किनकि यस्तो राम्रो केटा छ फुल बेचिरहेको छ,
दिँदैन बरु पैसै तिरेर लिन्छु होइन,
अनि पैसै तिरेर लिन्छु जस्तो लाग्ने रहेछ कि मान्छेलाई होइन। अनि अर्को कुरा चाहिँ
फेरि ब्रोले रत्नबारमा बेच्न गएपछि किन्नु त ब्रो, अनि घन्टाको 55 रुपियाँ ल्याएछ ब्रोले रत्नबारबाट।
दाइ म माइनर थिएँ यस्तो बेला,
सस्तो भयो यार।
माइनर थियो यार,
म माइनर थियो, यस्तो कुरा नगर्नु।
सरी माइनरहरूलाई नि फेरि सरी भन्नुपर्छ नि फेरि।
ए अँ ल,
आजकल त माइनरहरू त एकदम अमेरिका आसिन माइनर छु, नेपालमा नि माइनर छु, जिन्दगी नै माइनर बनेर गइरहेको छु कि दाइ मेरो।
राइट। तिमीहरूले त्यो के अरे अहिले कहाँ चलिरहेको छ नि, तिमीहरूले ऱ्याप सुन्छ कि सुन्दैन?
तिम्रो ठुलो
ऱ्याप मैले कहिलेकाहीँ सुन्छु दाइ, अनि मैले ऱ्याप सुनेँ भने अब सिधा भन्दा 555को सुन्छु होइन।
अँ
अब यहाँबाट पनि मान्छेले गजेडी भन्ला होइन, तर राम्रो लाग्छ क्या 555को ऱ्याप। अनि भिटेनकै पनि मान्छेले त हावा भन्छ होइन, तर मलाई एउटा गीत चाहिँ मलाई एकदम राम्रो नै लाग्यो कि जो लिरिक्स चाहिँ राम्रै रहेछ जस्तो लाग्यो।
अँ
कुन चाहिँ
बिहान पनि चुरोट दिउँसो पनि चुरोट। होइन सही छ त, मैले खान्न तर कस्तो सही छ त।
ला पाइलट, ला 5 रुपियाँ पाइलट लिएर आएछ दुइटा।
अनि कति बहाल छ त लिरिक्सहरू।
एटलिस्ट पैसा आउँछ नि त ब्रोलाई त्यहाँनिरबाट, खलासी गर्नु परेन।
अनि ठिक छ, नेपालको ऱ्यापरहरू चाहिँ कस्तो भयो भन्दा मान्छेहरूलाई ऱ्यापर भनेपछि जस्तो हेर्नु मेरो कपाल यस्तो छ, म ऱ्याप गर्न पनि मिल्छ क्या।
हो
अँ
अनि मान्छेहरूले चाहिँ अब ऱ्यापर भनेपछि कस्तो लाग्यो भन्दा ऱ्यापरहरूको मनमा चाहिँ अब म चाहिँ ऱ्यापर हो भनेपछि म समाजबाट टोटल्ली डिफ्रेन्ट छु क्या यो समाजभन्दा।
अँ
अनि भनेपछि उनीहरूलाई देखाउनु पऱ्यो क्या।
अँ
ऱ्याप गीत त मैले पनि हालेको छु युट्युबमा, मेरो पनि एउटा गीत छ दाइ, तर ऱ्यापर पनि अब उमा कम्युनिटीमा घुल्न मिल्छ क्या, तर मान्छेहरू कन्सेप्ट चाहिँ मिलेन कि।
अँ
जस्तो अब हजुर ऱ्यापर हुनै मिल्दैन क्या, हुनै मिल्दैन हजुर ऱ्यापर, दाइ हुन मिल्छ किनकि कपाल छ नि त। त्यो हजुर हुन मिल्ने भनेको अब सुमन सयामी जस्तो लाग्छ मलाई चाहिँ हेर्दा, त्यही भएर
त्यो त्यो जात्रामा होइन,
हजुर त्यही हजुर काम भनेकै त्यही अब पोडकास्ट चलाउन मिल्यो। अनि धनीहरूले के गर्छन्, पुरै धनी जस्तो हुनुहुन्छ क्या।
मलाई सोधिरहेको, मलाई के थाहा भने
त्यही हो,
सोध्ने फेरि उसलाई हो क्या फेरि,
हजुर धनीहरूले गर्ने काम मात्र गर्नु मिल्छ कि हजुर केही गर्नु मिल्दैन कि दाइ।
टक्क बस्ने होइन, गफ हान्ने,
गफ हान्ने हजुर सिम्पल काम।
ज्यान हेर न ज्यान होइन, त्यो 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 काम
त्यही भएर भने उसले
चोकमा गएर गफ हान्न नि मिल्दैन कि।
गरेको
गफ हान्न नि स्टुडियो चाहियो कि।
अब चोकमा गएर होइन चिया खाँदै गफ हान्यो भने धनी देखिरहनु भएको छ। अनि अर्को कुरा रवि लामिछानेले सहकारी लुट्यो भन्दा अर्कोले भन्छ कि पहिला तैँले ज्यान घटा, कसरी मिल्छ दाइ? दाइले मिल्दैन कि चोकमा गएर गफ हान्न नि।
गाह्रो छ गाह्रो।
कोही आएर ऋण माग्दैला होइन, मान्छेले कति बेला योसँग ऋण मागौँ भन्ने सोचिदिन्छ दाइ तपाईँले त।
कति बेला ऋण मागौँ सोध्छ होइन। चिया पसल जानु भने हाम्रो कन्सेप्ट के हुन्छ, चिया पसल गयो भने एउटाले तिर्छ, हजुरलाई तिराउँछ क्या।
त्यो तिर्ने मान्छे चाहिँ म भनौँ न होइन,
हजुर धनी देखिनुहुन्छ क्या, त्यही भएर।
त्यही भने हुनै पऱ्यो होइन।
अनि अब हजुरको अरू पर्सनालिटी हेर्दा अब दाईको कुराहरू, दाई चाहिँ सकिएको भनेको कक्रोच जस्तो लाग्दैन कपाल हेर्दा।
ल ब्रो होइन के भन न, मैले के अरे यो हाम्रो सिरिज छैन सकिएको नि, त्यसमा चाहिँ ऊ चाहिँ हेर्दाखेरि कक्रोच जस्तो होइन, उसको बुवा हुनुहुन्छ क्या, उसको बुवा ठ्याक्कै कक्रोचको बुवा छैन डिट्टो भने क्या ब्रो।
अँ
म त साइको खाएको क्या भेट्दाखेरि होइन, यस्तो कहिले काहीँ सोध्छु क्या त्यो हेर्दाखेरि सकिएको नि हेर्दाखेरि खुपीको बाउ डिट्टो क्या होइन, बाउ छोरा ल मा त्यो कक्रोच त्यो सिरिजै दुईजनाले हेरेर बनायो क्या।
खुपीको बाउ भन्ने होइन होइन, त्यो यस्तो हुँदो रहेछ दाइ, दारी पालेपछि तपाईँको 90 कति यो अब आँखा सबैको उस्तै उस्तै हुन्छ होइन, यहाँ निधार यति देखिन्छ, अरू दारी होइन, बाउको दारी थियो, खुबीको बाउको पनि दारी छ होइन, भनेपछि त 90% सिमिल्यारिटी आइहाल्यो नि।
अँ
छुट्याउनु भनेको आँखाले मात्रै हो क्या अब।
त्यही त।
तर आँखा नि मिल्छ है फेरि त्यहाँनिर। ब्रोलाई म अहिले फोटो देखाउँला होइन, डिट्टु भने क्या, अहिलेसम्म त्यस्तो लाग्छ मलाई।
होइन मलाई भएको छ नि, म होइन चितवनमा चाहिँ खै हामी ए अँ तिमीले भुवन तिवारी चिन्छ?
भुवन तिवारी भाइ मुस्ताङ के अरे मनाङ चामल, मुस्ताङ चामल हो, मनाङ हो।
हो अँ मुस्ताङ चामल, मुस्ताङ मनाङ हो कि मनाङ चामल, हो मनाङ चामल हो। भुवनको चाहिँ हामी भिडियो खिच्न गइरहेको थियौँ होइन, त्यो चाहिँ के अरे कोभिडको बेलामा थियो क्या, अनि मास्क लगाएको थिएँ होइन, कपाल बाँधेको थिएँ, अनि म त्यही भुवन दाइकै स्कुटीको पछाडि बसेर गइरहेको थिएँ होइन। अनि त्यस पछाडि एउटा आन्टी आयो होइन छेउबाट होइन, अनि अबि कक्रोच होइन भन्छ होइन, त्यो भुवन दाई मासला फेरि यस्तो मान्छे होइन त्यो होइन, मलाई चेताउनलाई होइन प्यारलल्ली चलाइदिएर आयो क्या। म चुप लाएर यता फर्केर बसिरहेको छु कि होइन, म यता फर्केपछि अलि लुक्यो यो त भनेर त्यो आन्टीलाई अझ म 100% हो जस्तो लाग्न थाल्यो क्या। यता हेर्नु न यता हेर्नु भनेर पुरा बोलाइदिएर मैले त्यो दाइलाई धकालिरहेको छु, दाइ चाँडो चलाउ भन्दै होइन, प्यारलल्ली चलाइदिरहेको। अझ मास्क लाउँदा त ठ्याक्कै त्यो हुन्छ नि।
होइन
त्यस पछाडि यहाँ पनि मान्छेहरूले भनिरहेको हुन्छ त्यो हुँदो रहेछ अलिकति।
अँ त्यो कपाल हेरेपछि त्यो त्यत्तिकै लाग्छ क्या।
मैले भिडियो हालेँ भने मेरो कपाल यस्तो छ, विशाल गौतम, विशाल गौतमको भाइ भन्छ नि दाइ, कसम नाटा नि कपाल यस्तो छ नि त, विशाल दाइको यस्तै छ होला त होला नि त। अनि
दाँत पनि त्यस्तै बिग्रेकै छ होइन, तिमी सुर्ती नखाने भएर मात्रै हो, तल तल कालो हुनु पर्ने।
त्यो अन्डर एज विशाल गौतम हो क्या ऊ चाहिँ फेरि।
विशाल दाईको जिस्काउने नाम थाहा छैन?
थाहा छैन दाइ, भन्नु न, रिभिल हानिदिउँ न आज।
दाइलाई हामीले ठुटे भन्छ नि त।
ए ठुटे त त्यो सबैलाई थाहा त लगभग।
अँ त्यही त होइन। दाइको चाहिँ कस्तो भएको भने होइन यो कुरा नखोलौँ दाइले मार्छ होइन, तर दाँत देखेर याद आयो क्या, त्यो दाइ पढाउँथ्यो कि टिचर रे क्या त्यस्तो मान्छे थाहा?
विशाल दाइ,
अँ होस्टेल मासला
के पढाउने हो फेरि त्यस्तो?
ए
दाइलाई थाहा होला, होस्टेल थियो नि होइन। ल
म्याथ टिचर हो क्या हो? म्याथ टिचर हो क्या हो?
खै होइन के के होइन सबै पढाइदिने मा त्यो दाइले पढाउँथ्यो यार कमेडी गर्नुभन्दा अगाडि,
विशाल दाइले पढाएको इमेजिन गर्नु न कसरी पढाइ।
होइन,
होस्टेल पढाउँथ्यो क्या त्यो माथिमा।
अन्डर एजहरू हुन्छ नि त फेरि त्यहाँ त यार, बच्चाहरू हुन्छ नि पढाउनु त होइन। अनि पढाउनु दिन्थ्यो उसलाई, पढाउनु दिन्थ्यो त अनि।
त्यस्तो कुरा नगरौँ यार,
यो त नहाल्नु यार।
विशाल दाइले मार्नुहुन्छ। अब हेर्नु न दाईको यही कुरामा रिलेट गर्नु न होइन, दाई सोसियल टिचर भन्दा अरू केही बन्नै मिल्दैन कि, याद आयो कि अरू टिचर नि बन्न मिल्दैन कि, म्याथ सर त पातलो हुन्छन्,
तिमीलाई
ल हाम्रो अप्सनल टिचरहरू थियो नि ज्याक नै,
त्यो त एकदम बुढाहरू होला होइन।
अप्सनललाई के गर्नै पर्दैन, एउटा त्यो थ्योरी लेखिदियो प्रुभान भने कुर्सीमा बस्यो होइन।
त्यही त हो नि, गर्ने कामै त्यही त नि।
आनन्द छ पढाउनेलाई नि आनन्द छ सर।
दाइले त सबभन्दा पढाउनु नमिल्ने त एचपी हो क्या।
त्यो चाहिँ हो।
तर हामीलाई एकपालि याचु सर हुनुहुन्थ्यो होइन, जो पपुलेसन कन्ट्रोलमा पढाउनुहुन्थ्यो क्या, 6वटा कि 7वटा छोरछोरी थियो। कसम
एलन मस्कको प्रभाव होला नि त नि ब्रो,
होइन अब पपुलेसन कन्ट्रोल पढाइरह अनि 6वटा कसरी पायो त यार?
कन्ट्रोल हो नि त त्यो, त्योभन्दा बढ्न देखाएन नि त।
अगाडि पढाएको थिएन नि त, पाएपछि पढायो होला कि त सरलाई कसैले।
तिमी आफै भन न, पढाउने र इम्प्लिमेन्टेसन गर्ने फरक हो नि त्यहाँ होइन।
जस एकदम एकदम फरक।
तपाईँले एचपी पढायो भने पिटिसिटी यताउता गराउनु पर्छ त, तपाईँलाई कसैले पत्याउँथेन यार।
म गराउँदै गराउँदै दिन्थेँ नि केटाहरूलाई, चिल हो नि,
दाइ काम भनेको पोडकास्ट मात्र हो क्या दाइले गरेको छ, त्यही पनि भ्युज आइरहेको छ, कमसेकम भ्युज आउँथ्यो भने त ठिक छ।
बस्ने हो गफ हान्ने हो त्यही भने। यसमा चाहिँ आउँछ होला अब सायद।
खै
हेर्दा त पुरा पडकास्टर जस्तो चाहिँ देख्छ है यो, पछाडि क्याप पछाडि फर्काएर लाखा होइन, टक्क चस्मा लाखा।
पोडकास्टर जस्तो प्योर देख्नुहुन्छ नि दाइ।
केटाहरूलाई म एउटा यस्तो गरिदिनु पर्ला जस्तो, एउटा टक्क फोटो खिचेर यहाँ राखिदिनु पर्ला जस्तो क्या, म भएन नभए नि क्या।
किन
पोडकास्टर फिल आउँछ, फिल त आउँछ पोडकास्टमा छु भनेर केटाहरू आउँछ होइन, इन्टरभ्यू लिँदैन हुन्छ क्या ब्रो होइन।
मेरो त्यस्तो नराम्रो दिन नै आएन दाइले।
केटाहरू पुरा इन्टरभ्यू लिँदैन हुन्छ, टक्क एउटा फोटो खिचेर ओ ल म आज चाहिँ पोडकास्ट भन्नुहुन्छ नि त।
के सोच न तिमी होइन दाइको फोटो हेरेर तिमीलाई फिल आउँछ?
के फिल आउनु पर्ने र, नआएकै ठिक छ क्या, नआएकै ठिक छ ब्रो।
केटाहरूले कस्तो फिल आउनु पऱ्यो त।
केटाहरूलाई त मेरो फोटो हेरेर फिल नआएकै ठिक छ, के सोध्यो होला क्या हुन्छ नि, अन्डर एज हो ब्रो, नसोध त्यस्तो।
फोटो यहाँ हाल्छु केटाहरूलाई फिल आउँछ अरे क्या।
त्यो कुरामा त एज पुग्यो दाइ मेरो, त्यस्तो कुरामा त मेरो एज पुग्यो।
ए
हा मजाले गर्ने हो त्यस्तो कुरा।
ठिक छ ठिक छ, त्यस्तो कुरा पनि हेर्नु पऱ्यो यार।
त्यो एउटा गीत थियो नि सुरु सुरुमा, खुलेर गरौँ के का कुरा भन्ने एउटा, म त भन्दिनँ हेर्नु, खुलेर गरौँ यौनका कुरा के भन्ने थियो नि एकताको।
कुन को भन न। ए अँ के को थियो अरे त्यो? के ढालको हो?
नम्बर 1 भन्ने थियो नि त त्यति बेला पहिला पहिला त यार।
ढालको
ल नेपालमा, नेपाल क्या बरु पहिला चाहिँ सही थियो जस्तो लाग्छ कि मलाई अहिले सम्झ्यो भने त यार।
एक सेकेन्ड है, मेरो घरकाले हेर्दै हुनुहुन्छ भने मलाई माफ गर्नु होला, छोरो अमेरिका गएर बिग्रिएको छैन।
तर अनेस्टली भनेको होइन, मैले पछि इन्डिया हामीलाई कलेज स्कुलले टुर लग्यो होइन, अनि जू लग्यो क्या। मैले त्यति बेला थाहा भएको कि प्यान्थर भनेको जनावर पनि हो भनेर। त्योभन्दा अगाडि मैले अर्कै सोचिरहेको थिएँ कि प्यान्थर भन्ने त खास जनावर हुँदो रहेछ भनेर बल्ल थाहा पाएको मैले।
नेपाल त बवाल थियो यार पहिला पहिलाको एडभर्टाइज हेऱ्यो भने त अहिलेको भन्दा त है। ल म्यान, त्यो शिखरको एडभर्टाइज क्या हुन्छ नि, खाना खान मन लाग्ने कि बच्चालाई होइन, शिखरको एडभर्टाइज हेरेर छ ल तानिदिउँ कि तानिदिउँ होइन, त्यस्तो खालको के सकरमा त चढिदिरहेको छ। त्यो फोक्सो कसरी काम गरिरहेको छ, चोट खाँदै फोक्सो क्या अब।
त्यही भने।
खुकुरी खुकुरी।
त्यही भने त्यसलाई घुटो घुटो पिदिउँ जस्तो होइन, जम्प हानिरहेको छ, बन्जी जम्प हानिरहेको छ तेल खाएर।
के अरे, खुकुरी चुरोट, खुकुरी चुरोट वीरको प्रतीक के के थियो अझ एकताको
अँ,
त्यही भने वाइल्ड थियो नि।
जस राष्ट्रियता के भनेको, जस नेपाली हो भने खुकुरी राख्नै पर्छ, खुकुरी चुरोट खानै पर्छ वाला
खानै पर्छ।
त्यही भने भाइब्स थियो क्या त्यहाँ, पुरा भाइब्स थियो क्या।
दिइरहेको थियो कि त्यसले।
नाम पनि याक चुरोट रे क्या हो त्यति बेलाको त, कडा थियो है त्यति बेला।
अँ,
अहिले सोच न अहिले छ त त्यस्तो।
या
त्यही धनीहरूले चाहिँ के चुरोट खान्छन्?
अब चुरोट खाने मान्छेलाई गएर सोध्नुपर्छ यार ब्रो यार, त्यो त यार
होइन, हजुरलाई थाहा होला नि त।
खान्छ है खान्छ।
होइन, धनीहरूले के चुरोट जस्तै अब
कहाँ धनीहरूले चुरोट खान्छ त नि यार ब्रो यार। धनीहरूले त त्यत्रो त के भन्छ, सिगार खान्छ नि।
सिगार।
त्यही त, मलाई थाहा छैन नि त, म गरिब हो नि त। अफकोर्स मैले खलासीको सङ्गत गर्थेँ होइन, अनि तिनीहरूले पाइलट खान्थ्यो कि, त्यही भएर सोधेको।
खलासीले पाइलो खाइदिने हो,
अँ, खलासीले पाइलट खान्थ्यो अनि त्यही भएर त गाडी त्यही सपना होइन, कहिले काहीँ त गाडी नै उडाइदिन्छ नि दाइ।
सपना उडाइरहेको छ नि त, त्यत्तिकै पाइलो खाएन नि त।
अनि त्यो नेपालमा रोड एक्सिडेन्ट लास्टै हुने क्या है दाइ।
है।
म सिम्पसन जस्तो भयो क्या एकपालि कमेडी च्याम्पियनमा मैले पाल्पाकबाट लास्टै खत्तम छ भने होइन, जोक गरेँ अनि कमेन्टमा जे पाँदै भन्छस् भने क्या, भोलिपल्ट पाल्पामा ट्रक दुर्घटना भइरहेको क्या।
अँ ल, होइन, नेपालको बाटो त आमा, तिमी एकचोटि फर्क अब होइन, तिमीलाई त्यो ट्याक्सीमा बस्न डर लाग्छ क्या। अस्ति भर्खर गएर आएको होइन, एयरपोर्टबाट निस्किने बित्तिकै त्यो गाडीमा मान्छेहरू यताबाट उता, उताबाट यता गएको तरिका देख्दा त किन नहोस् भने हामी यहाँ यस्तो आनन्दले चलाइरहेको हुन्छ होइन। नेपालमा तिमी अर्काले चलाएको गाडीको पछाडि ट्याक्सीमा सिट बेल्ट बाँधेर बस्दा पनि यस्तो डर लाग्छ नि, त्यस्तो रिस्की त्यो तरिकाले चलाउँछन् कि नेपालमा बाटो।
ब्रो फर्किन्छ नेपाल, फिक्स फर्किन्छ होइन।
दाइ म त
अब्रोड is scam होइन त ब्रो? ब्रोले भिडियो हालेको थियो कि अब्रोड is scam भनेर पुरा होइन, पछाडि म्युजिकको यत्रो ठुलो होइन, उसको आवाज सुनाएन क्या होइन, के चाहिँ स्क्याम भइरहेको छ मलाई साँच्चीकै स्क्याम चाहिँ उसकै भिडियोहरू भइरहेको जस्तो लागिरहेको छ मलाई, के भनिरहेको छ ब्रोले भइरहेको थियो मलाई क्या।
अलि अल्छी छु कि म पनि भिडियो एडिट गर्दिनँ, साउन्ड हालिदिएको एउटा साउन्ड चाहिँ 1-2 भएछ ब्याकग्राउन्ड, पछि 100 FPS upload गरिसक्यो, पैसा आइहाल्यो युट्युबबाट, के डिलिट गरौँ त।
तर त्यो पनि राम्रो कन्सेप्ट भयो नि, मान्छेलाई सुन्नै नदिनु के बोलिरह, त्यो भनेको स्क्यामै होइन भयो नि त
त्यही भने
अनि ठिक छ त, त्यो मान्छेले कमसेकम कुनै नोइज पल्युसनबाट बचे।
होइन। अनि तिमीले त पछि अनि how to त्यो इन्टरभ्यू कसरी दिने भनेर नि हालेर आएको थियो त।
युएसको अँ म एक पालि रिजेक्ट भएर भिसा लाग्दा मेरो पहिलो पालि भिसा रिजेक्ट भयो नि मेरो।
अँ,
के गर्यो भने तिमीले सेकेन्डचोटि?
सेकेन्डचोटिमा म सिधा भन्दा होइन दाइ, इन्टरभ्यू दिन जाँदा स्वाग थियो क्या भनेको, ल भिसा दिने भयो दे, नभए म मेरै देश नेपालमा बस्छु वाला एटिट्युड थियो होइन। अनि यस्तै एउटा सेतो थियो क्या त्यो लाएँ, अनि पानी त यस्तै नै थियो, अनि तल स्पोर्ट जुत्ता लाएँ, छिरेँ एम्बेसीमा बिहान। अनि छिरेपछि त्यहाँ गएँ क्या, अनि त्यहाँ गएपछि कपाल काटिनँ मैले कपाल, किनकि छैन फर्स्ट पालिमा किन रिजेक्ट गरिस् त, इगो जस्तो क्या, म फर्स्ट पालिमा रिजेक्ट भयो भन्ने हुन्छ नि त, सेकेन्ड पालिमा नलाए नि केही छैन, कमेडी च्याम्पियनमा सिलेक्ट थिएँ नि त, त्यतै राम्रो गर्छु भन्ने थियो।
कपाल यस्तै थियो। अँ अँ
अनि गएँ, अनि अब इन्टरभ्यू दिन जाँदा के सोध्छ त हेर्नु, बुझ्दै बुझ्दिनँ यार, के भन्यो के भन्यो कि गुड मर्निङ भन्यो होइन, गुड मर्निङसम्म बुझ्छु, त्यो पछि क्वेसन सोध्दा बुझ्दिनँ। अनि officer I can't listen you भने होइन, अनि फेरि त्यसले फेरि भन्यो, फेरि I can't listen you भने होइन, नाम सोध्यो, बर्थडे सोध्यो भने, त्यो भनेपछि चाहिँ अब चाहिँ सुनिस् भन्छ, अँ भने, फेरि सोध्छ होइन, अनि फेरि सोध्यो पहिला रिजेक्ट भएको भन्यो, अनि मैले हो भने, मैले गरेको हो भने, अनि म त अड्केर होइन जस्तो कुरा गरेँ कि होइन भने।
अँ
अनि त्यो पछि ग्यापमा के गरिस् भन्यो क्या, ग्यापमा मैले के गरेँ भन्दा मैले भने officer I did IELTS which is also English language proficiency test यस्तो भने होइन। अनि फेरि के क्वेसन आयो कि, अनि फेरि officer I can't listen you भने होइन। त्यो पछि चाहिँ मैले तिनवटा शब्द सुनेँ कि, कम्प्युटरलाई जान ला रहेछ, ब्याकग्राउन्ड के छ, समथिङ समथिङ केही सुनेँ। अनि अब मैले कम्प्युटरमा जान लाग्यो, ब्याकग्राउन्ड जे छ मेरो, अब म फिजिक्स र म्याथ पढेँ, अनि कम्प्युटर म त्यहीसँग पढेँ, अनि मैले अहिले पनि कम्प्युटर प्रोग्रामिङहरू हेर्छु भने, अनि भिसा लाग्यो क्या। अनि भिसा दिँदा पनि मलाई भिसा ला जस्तै भएको थिएन कि, कम मै भिसा अफिसर हुन्थेँ मैले दिन्थिनँ होला कि, इङ्ग्लिसै बुझिरहेको छैन कि त्यो मान्छेले।
त्यही भएर दियो क्या तिमी 100 फर्किन्छ क्या नेपाल, उनीहरूले हेऱ्यो त्यही हो नि त भाइ, 100 फर्किन्छ क्या।
होइन म फर्किन्छु दाइ, नेपाल फर्किनुपर्छ नि त। नेपालमा मलाई धेरै नै स्कोप देख्छु कि नेपालमा दाइ, जस केही गर्नुपर्छ नेपाल गएर।
हो
अमेरिकाबाट नेपाल गएर गरेको धेरै।
त्यो पार्ट चाहिँ मैले सुनेको थिएँ भिडियोमा, नेपाल गएर के गर्नुपर्छ, नेपालमा धेरै रिस्क छ भन्ने सुनेको थिएँ मैले।
होइन छ दाइ, गर्नुपर्छ। अब गृहमन्त्री भइसक्यो नेपाल अमेरिकाबाट फर्किया मान्छे होइन, त्यही भएर अब जस देशमा गइयो भने अब राम्रो राम्रो कामहरू होइन गर्ने,
भइसक्यो यार।
तर एउटा भिजन बोकेर जानुपर्छ क्या, यतिकै गर भएन होइन,
एउटा टक्क एकदम
हो
केही न केही बोकेर जानु पऱ्यो।
गएर सहकारी नै ठगेर त भएन।
त्यही त्यही त्यही,
यो चाहिँ हाल्ने है, यो चाहिँ हाल्ने।
यो चाहिँ हाल्नुपर्छ।
त्यो राजनीतिक कुरा गर्न नि मिल्दैन क्या अब दाइसँग। हजुर राजनीतिक पोइन्ट अफ भ्यू के छ? रविले सहकारी ठगेकै हुन्छ जस्तो लाग्छ हजुरलाई?
ठग्यो नठग्यो मलाई खासै छैन यार,
ठिक छ,
खासै फरक पर्दैन मलाई त्यो कुराहरूले।
किनकि हामी
तपाईँको पैसा पऱ्यो कि परेन त्यसमा?
परेको छैन, त्यो फरक पर्दैन।
दाइ धनीहरूको सहकारी हुन्छ नि, दाइको सहकारी हुन्छ कि सहकारीमा हाल्ने हुनुहुन्न क्या दाइ?
तर यो कला हो क्या, तिमीले जसरी होइन दाइलाई समातेर होइन एउटै चिजमा हाने हाने छ नि होइन, कमेडियनको कलै यही हो क्या होइन।
कलै हो हान्ने नै यस्तरी त हो नि होइन, हान्नै पऱ्यो।
हो
कमेडियनले हान्न राम्रोसँग जान्छ, यो कुरा चाहिँ ख्याल राखो।
त्यत्तिको 55 रुपियाँ कमाएको त ब्रोले होइन।
अनि कमेडियनले राम्रोसँग हान्छ, यो कुरा चाहिँ ख्याल राखो होइन।
अन्डरेज होइन, केटाकेटी हो होइन, केटाहरू नि केटीहरू
होइन,
म त 18 घटेको हो, म त 18भन्दा मुनिसँग चाहिँ कसम
हो। त्यही
तिमीलाई कसैले भनेको छ राम्रोसँग हान्छ यसले भनेर?
के
कि हो नि?
ज्योति मगरले ज्योति मगरलाई रोस्ट हान्दा ज्योति मगरले भने होइन त यसले राम्रोसँग भने हो नि।
त्यति बेला तिम्रो अन्डरेज थियो होला नि त, अन्डरेज थियो नि त्यति बेला।
अँ त्यो बेला अन्डर थिएँ,
अनि तिमीले त्यति बेला भनेको थियो त मेरो भाइ तपाईँले गर्दा जन्मियो भनेर।
त्यस्तो कुरा नभन्नु दाइ, मलाई घर गाली गर्छन् कि।
अनि घरमा साँच्चै तिम्रो त्यो ज्योति मगरलाई रोस्ट गरेको वाला हेरे कि हेरेन घरमा?
अब अरू सोध्ने कुरा भएन होइन, कसम दाइ हेर्न हेरेका छन् होइन। त्यही भएर त्यो पछि म विदेश आउनु परिरहेको छु कि अब देशमा घरमा त मुख देखाउनु लागेको छैन नि त, त्यही भएर विदेश आएको दाइ।
एमबेसीमा पनि भिडियो हेरे जस्तो क्या उसको फेरि।
अँ
बाउले होइन पुरा एयरपोर्टमा आएर हक गर्दा पनि कमसेकम त्यो ज्योति मगर भएको मान्छे नगइदियो भने त्यो भनेर त पठाएन।
मनमा चाहिँ थियो होला कि कमसेकम ज्योति मगरको चाहिँ भयो दाइ यार, यस्तो धेरै नभनौँ, घरमा मार्छन् मलाई।
ब्रो घर चाहिँ कता साँच्ची?
मेरो घर पाल्पा हो दाइ।
पाल्पा छैन नि म, तर पाल्पाको
अँ जानुभएको छ?
म गएको छु तानसेन,
त्यो के अरे त्यो हाम्रो के छ नि उके
तानसेन ढाका
करुवा,
करुवा होइन क्या त्यो क्या त्यत्रो मल छ नि त्यहाँ पाल्पाको
टोपी रानी महल।
रानी महल,
रानी मल खतरा लाग्छ मलाई त्यो चाहिँ।
त्यो खतरा छ नि दाइ।
पाल्पाको मान्छेहरू कति डेडिकेटेड हुन्छ हेर्नु न, बुढी मर्दा एउटा रानी महल बनाइदिरहेको क्या, बुढी मर्दा रानी महल त्यत्तिको डेडिकेसन हुन्छ पाल्पाको मान्छेहरू, जस त्यहाँबाट पनि सिकिन्छ, हान्न जाने हुन्छन्।
त्यही केही सिकिन्छ त्यहाँबाट होइन, डरै हान्दो रहेछ भन्ने थाहा हुन्छ त्यहाँबाट होइन।
तर
अनि करुवा चाहिँ किन बनायो त?
करुवा चाहिँ किन, करुवालाई कन्सिस्टेन्टली पानी दिइरहन सक्छ क्या दाइ, कन्सिस्टेन्ट रूपमा। इङ्ग्लिस त देख्नु भएन, कन्सिस्टेन्ट भन्ने आइरहेको छैन, निरन्तर रूपमा पानी दिइरहन सक्छ क्या।
त्यही
करुवा खाँदा हेर्नु न कस्तो
घटक घटक
दिइरहेको छ नि त, राम्रै दिन्छ क्या,
दिइरहेको छ नि त। अँ
पाल्पाको मान्छेले दिन जाने।
अनि हामीसँग अर्को के छ?
दिन जाने त।
ढाका टोपी छ, ढाका टोपी छ हामीसँग पाल्पाको।
अरू के चाहियो? टोपी छ, करुवा छ होइन, मल छ त्यहाँनिर, के चाहियो अब?
अनि महल छ, केही चाहिन्छ भन्दा अरू चाहिन्न नि त,
मल पनि जे पाइ त्यो मल होइन, रानी मल क्या फेरि।
रानी महल।
रानी महल त बनायो तर बाटो हेर न, होइन कसरी जाने कि त्यो हेर्न।
अगाडि नै दिन्छ क्या तिमीलाई वार्निङ हुन्छ नि, दुर्घटना घट्न सक्छ, त्यही भएर त्यहाँ टोपी छ होइन।
अनि त्यही पनि मरेको मान्छेको यादमा बनायो हो नि त रानी महल, त्यही भएर जाने बाटै मान्छे मर्छ जस्तो छ कि।
मेरो पनि महल बन्यो भने के गर्ने भनेर जानुपर्छ।
जस पाल्पा वाइल्ड नै राम्रो त्यही त पाल्पालाई नै राम्रो गराउने भिजन लिएर नेपाल फर्किनुपर्छ म चाहिँ।
मलाई ठ्याक्क तिम्रो घर पाल्पा होइन, तिमीले विदाउट त्यो पैसा नभइकन तिमीले जर्नी सुरु गर्यो, कहाँबाट सुरु गर्यो?
झापा
झापाबाट। तिमी झापा चाहिँ कसरी पुग्यो?
ढाडा चाहिँ मलाई झापा आफ्नै घर जस्तो लाग्छ क्या।
ए
मान्छेहरूले हुन्छ नि ब्रो तिम्रो घर झापा हो भन्ने मैले दिनमा दुईजना भेट्छु क्या। अनि झापा चाहिँ म कसरी पुगेँ भन्दा काठमाडौँ थिएँ, काठमाडौँबाट अब जस खलासीहरूसँग कुरा गरेँ यस्तो यस्तो दाइ भनेर, अनि त्यहाँबाट अनि म झापा गएँ।
ए पैसै नलिकन।
पैसै लिएन त्यो बेला, पैसा थिएन कि दाइ, अनेस्टली भन्दा मसँग पैसा थिएन।
नाइस।
तिम्रो त्यसो काठमाडौँबाट सुरु भएको रहेछ नि त।
अँ काठमाडौँबाट सुरु भएको थियो, अब झापाबाट भनौँ भन्दा
होइन लाइक रिमेम्बर गर्ने त्यो ल्यान्डमार्क भयो नि त त्यो त यतादेखि उता भनेर।
अँ अँ मेचीबाट भनौँ न। अनि
अनि तिमी कति दिनमा सक्यौ त्यो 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 होइन त्यो भ्लग चाहिँ हेरेको थिएँ मैले त्यति बेला चिने हो मैले तिमीलाई खास।
5 दिन 5 दिन भयो दाइ।
5 दिनमा बिचमा खाँदा ओर्दा यताउता त्यो कस्तो त्यो ए बेकार आएको मासालाई नगरे भयो नि हुँदो रहेछ भन्ने कहिले भयो कि भएन?
भयो नि त एक फेर हेर्नु त्यो मेच हेटौँडा र चितवनको के त्यो एउटा बिचमा जङ्गलहरू छ नि, हजुरको त थाहा होला नि त।
अँ अँ अँ
त्यो जङ्गलमा एउटा दाइले पोल्ट्री फार्म रहेछ माथि, लर छोडिदिनु भयो। गोप्रो सक्यो चार्ज, मोबाइल पनि चार्ज सक्यो होइन, जङ्गल छ कि त्यो दाइ त माथितिर लगाइसक्यो।
अँ
अब म राति परे होइन,
होइन होइन, मैले बुझिनँ, तिमी पोल्ट्री फार्म चाहिँ कसरी पुग्यो? तिमी त हाइवेमा हिँडिरह त्यो भन्नाले गाडीमा लिफ्ट माग्दै थियो।
हाइवेमा छोडिदियो नि त त्यो दाइले मलाई। अनि त्यहाँबाट त्यो दाइ पोल्ट्री फार्मतिर लायो मासतिर, मलाई हाइवेमा छोड्यो हेटौँडा र चितवनको बिचमा, त्यहाँ जङ्गलहरू रहेछ क्या।
अँ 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 अँ
अनि त्यहाँ थिएँ, गोप्रो अफ, मोबाइल अफ होइन, के गर्ने मसँग त उपाय छैन, यत्रो फुच्चे फुच्चे छु, राम्रै छु होइन, कि जसले पनि जे गर्न पनि सक्छ।
अँ अँ त्यो जङ्गललाई के भन्छ अरे हाम्रो भण्डारा माथिको क्या? ए मनराको पुलभन्दा माथिको।
अब हो त्यही भयो होइन। अनि त्यो पछि अब म आत्तिएँ क्या दाइ, सिधा भन्दा अब रातिको बेला छ होइन, त्यहाँहरू केही पनि देखाएन कि लिटरली, अब थैट बेकार गरिरहेछ जस्तो भयो क्या।
ब्रोले आदर्श मिश्रा सम्झ्यो क्या, ल हेर्दै छ कि क्या कतै भनेर आदर्श मिश्रालाई
अँध्यारो।
अनि मैले यही कुरा भनेँ है त। अनि आत्तिएँ त्यो पछि चाहिँ म एकदम अब 10 मिनट जति के आत्तिँदै आत्तिँदै हिँडेँ होइन। गएको एउटा ढाबा देखेँ, त्यहाँ ट्रक ड्राइभर दाइले चाहिँ दाइ रहेछ नि, दाइ म यस्तो यस्तरी आएको, मलाई त्यहाँसम्म लगिदिनु न भनेको, हुन्छ यहाँ खाना खाऊ अनि लगिदिन्छु भनेर खाना खुवायो अनि लगिदियो क्या मलाई।
ए उसले खाना खुवायो।
अनि जस्तै पूर्वमा त खाना त दुखै थिएन क्या दाइ यार, कहिले मोमो खुवाखान् कहिले के खुवाखान् होइन, एउटै मान्छेले 2-3 जति खुवाइदिए। पश्चिमतिर गएको दाइ आफैले खाना पाएन नि त कर्णालीतिर, मलाई के खुवाउँथेँ दाइ हेर्नु। त्यो बुटोल कटेपछि त भोकले त गइयो जस्तो हुने। अनि अझ बुटोलबाट नेपालगञ्ज जाँदा एकपालि म पास्चर हुन्छ नि, पास्चर के भनेको क्रिस्चियनको हो, उसको बाइकमा चढेँ, त्यो बाटो सिधा छ सुन्नु है, होइन होइन 90को स्पिडमा हिँडिरहेको छ है बाइक होइन, जय श्रीराम भन्न पनि सकिरहेन क्या अब मैले, आत्तिरहेको छु, जय श्रीराम भन्न पनि सकिरहेन क्या त्यो बेला मलाई।
क्रिस्चियन पास्टर क्रिस्चियन बनाइदियो क्या।
बाटोमा झार्दैन नि टेन्सन फेरि अर्को होइन।
बाटोमा झार्दै अति अति भएको दाइ त्यो बेला। अनि पछि जस मान्छेहरू चाहिँ हेल्पफुल हुन्छन्, अब सबैको अब हुन्न नि त, सबैले दिनैपर्छ भने कहाँ छ त होइन, यो कपाल पाले लफङ्गेर हिँड्या हो कि मारिदिन्छ कि होइन,
त्यही
हो, मेन सुरुमा थट आउनु त मान्छेहरूलाई त्यो हो नि त।
त्यो पनि त हुन्छ नि, ठिक छ। अनि पश्चिमतिर चाहिँ अझ अलिक क्राइम हब हुन्छ, त्यहाँ जङ्गलहरू धेरै छ भनेपछि अफकोर्स लिफ्ट दिनु डर लाउँछ नि, एउटा कपाल यस्तो छ हेर्दै आँखा मुनि यस्तो छ होइन, मान्छेको एउटा कन्सेप्टमा त यसले कहाँ जान्छ जस्तो छ नि त मैले नखाए पनि। अनि त्यो भएपछि अब मान्छेले चाहिँ कपाल त्यस्तो छ, कपाल कर्ली छ, यहाँ डार्क सर्कल छ, त्यो बेला त अझ पुरै उलार कालो भयो होइन, पुरै यस्तो आयो भनेपछि यो मान्छेले त फिक्स क्राइम गर्छ वाला मान्छेको त्यो सबकन्सियसले जान सक्छ क्या। अनि त्यो भएपछि अनि तिनीहरूले चाहिँ लिफ्ट दिनु त अलिक के अब डर हुन्छ नि त मान्छेलाई। अनि त्यही भएर अलिक पश्चिमतिर चाहिँ अलिक कम लिफ्ट पाएँ क्या, पूर्वतिर चाहिँ डेन्सिटी बढी हुन्थ्यो, डर हुन्थेन। अनि त्यो गर्दा म पश्चिमतिर चाहिँ कम लिफ्ट पाएँ।
तिमी कर्णाली नै पुग्यो होइन?
बाटोमा
कर्णाली होइन महाकाली,
महाकाली
अँ महाकाली
then पनि धनीहरूको जनरल नलेज।
होइन, अघि नै कर्णालीको कुरा गरे नि त ब्रोले, त्यही भएर भने क्या।
कर्णाली
एउटै हो, महाकाली भनेको कर्णालीको पुल भयो।
कर्णाली पछिको महाकाली हो क्या।
त्यही त होइन, मैले सोधेको चाहिँ कर्णालीमा चाहिँ पुगेँ कि पुगेन भनेर, कर्णालीमा के चाहिँ गर्यो भनेर क्या।
पुगेँ कर्णालीपुरमा मैले फोटोहरू खिचेँ, अरू मैले खासै केही गरिनँ दाइ कर्णालीमा। त्यहाँ लिफ्ट त्यो कटेपछि लिफ्ट पाइएन होइन, अनि एउटा ट्रकमा गएँ।
त्यही होइन,
कर्णालीमा मैले खासै केही गरिनँ, अब हाम फाल्न त अस्ति देखिहाल्नु भयो,
हस् देखेँ त्यही होइन।
त्यो के गरेको यार त्यो यारमा है, त्यो के अरे नयाँ नयाँ स्पोर्ट्स ल्याउने रे क्या नेपालमा त्यो हम्फाले।
त्यही भएर केही नै गरिनँ। त्यो त केशव स्थापितको, केशव स्थापितको हो क्या त्यो भित्र।
तर मान्छेहरू साइको छ है नेपालमा नि यार।
यस्तो हुँदा Nepal is not for beginners के, केही बिगिनर्सलाई हुँदै होइन कि नेपाललाई जे कुराको पनि जुगाड छ नि त।
त्यही
यहाँ हेर्नु, यहाँको केही भयो भने नेपालमा हजुरले जे कुराको पनि जुगाड छ क्या नेपालमा मान्छेसँग, जे नै कुराको पैसा नभइकन एउटाले नेपाल टुर गरे होइन। अनि
आफ्नै नाम लिइरहेको छ ब्रोले होइन।
तिमी यहाँ आएको कति भयो?
यहाँ आएको 6 महिना।
6 महिना। 6 महिना जे होस् तिमीले अमेरिका देख्यो होइन। अब त्यही तरिकाले तिमीले नेपालमा जुन तरिकाले म हिँडेँ होइन, त्यही तरिकाले यहाँ पनि जान्छु म, यो रुट 66 चाहिँ पुरै कभर हान्छु, पैसा नलिकन भनेर आँट्न सक्छौ?
सक्दिनँ, सकिन्न दाइ। अब त्यो कुरामा चाहिँ मलाई नेपाली सेफ लाग्यो होइन अनेस्टली भन्दा। अनि अर्को कुरा चाहिँ यहाँ कस्तो हुन्छ भन्दा नेपालमा सोसाइटी सोसियल छ क्या भनेको यहाँ ख्याल गर्नु न, यहाँ मान्छे अब हजुर नेपाली हुनुहुन्छ, म हिँड्ने बाटोमा हजुरको मनमा के आउँछ भन्दा म त अमेरिका आइसकेँ, हजुरले मलाई देख्दा यो त नेपालकै हो, म त अमेरिकन भइसकेँ, यो त नेपालकै हो भन्ने ठहर छ क्या, एउटा इगो आउँछ क्या। अनि हजुर बरु विदेशसँग हाई भन्नुहुन्छ, नेपालीसँग नमस्ते गर्नुहुन्न क्या यहाँ। त्यो हजुरको इगो हो क्या सबकन्सियसली, म त अमेरिका आइसकेँ, म खतरा भइसकेँ, यो मान्छे चाहिँ नेपालमै छ वाला छ क्या।
त्यो छ।
अनि अरू मान्छेहरू पनि अब पर्सनल काममा धेरै बिजी हुन्छन्, के गर्छन् होइन, अलिक सोसाइटी छैन नि त नेपालमा त। हजुरलाई जसले पनि खानिदिन्छ क्या दाइ, गाह्रो छैन नि त नेपालमा मान्छे बाँच्न, तर यहाँ छ, यहाँ गाह्रो छ क्या।
छैन यहाँ तिमी कसैकोमा गएर
यहाँ त ट्रस्ट इस्युदेखि लिएर होइन, तिम्रो बाटोमा हिँड्दा हिँड्दै कसरी लुटिदिने हो कि।
एक्ज्याक्टली,
ल ब्रो, मैले लास्ट टाइम हेरेको क्या होइन, यहाँ डालसमा एउटा भिडियो आएको थियो क्या, बिहानै थियो होइन, कसलाई लुट्या भन न, त्यो सेक्युरिटीहरू हुन्छ नि त्यो ब्रिस्कवाला क्या, त्यो यत्रो कन्टेनरहरू लिन्छ नि, त्यो पैसाको हुन्छ क्या यहाँनिर चाहिँ, त्यो ब्रिस्क भन्ने त्यो कम्पनीले चाहिँ तिम्रो यस्तो सर्टेन पोइन्टहरू गएर एटिएमबाट पैसाहरू लिन्छ क्या। सेक्युरिटीले लुट्दै क्या ग्यास स्टेसनको बाहिर होइन, नाङ्गे झार पारेर लुट्दै क्या, हामीले फिल्महरूमा हेरे जस्तो क्या, टी सर्ट खोल्न लगाइरहेको छ क्या बाहिर ग्यास स्टेसन बाहिर, त्यस्तो छ क्या।
होइन, यहाँ डर चाहिँ छ, प्लस मान्छेहरू हेल्पफुल पनि नेपालमा जस्तो छैन यहाँ।
त्यस्तो डर चाहिँ छ दाइ यस्तो
अब कतिपय कन्सेप्टहरू अब जस्तै खैरेहरू बोल्दैन भन्छन् होइन, बोल्छन्, देख्यो भने तपाईँ आँखा जुध्यो भने ए वाट्सएप होइन सम्म भन्छ होइन, आई भन्छ, यताउता भन्छ, त्यो पछि बोल्दैन क्या, त्यति हो क्या यिनीहरूले गर्ने भनेको।
हाई यस्तो दाइ तिमी
तर नेपाली भयो भने चाहिँ होइन तिम्रो पहाड घरदेखि सुरु हुन्छ होइन ठाउँमा पुग्छ।
यस्तो भयो कि यहाँनिर चाहिँ क्लोज सोसाइटी छैन होइन, त्यसले गर्दाखेरि यहाँको मान्छेहरूलाई पनि त्यो माइन्डसेटै त्यो छैन कि भनौँ न, यिनीहरू 18 वर्ष पुगेपछि के अरे प्यारेन्ट्ससँग छुट्टिनै पर्ने कल्चर छ नि त यहाँ।
यस्तो नि त दाइ, निड हो क्या भनेको। हजुर छिमेकीसँग किन बोल्नुहुन्थ्यो भन्दा एउटा सिम्पली होइन, हजुरको छिमेकी निड थियो क्या, चिनी चाहियो छिमेकीकोमा, यहाँ आफू सबै सेल्फ गर्ने भन्ने हुन्छ क्या। त्यो भएर मलाई छिमेकी चाहिन्न भन्ने हुन्छ क्या यहाँ मान्छेलाई होइन। छिमेकीसँग उनको इन्टरेक्सनै हुन्न कि नेपालमा त। घरमा गएँ, ए मेरो घरमा साँचो लाखा किन हेर्दै त भनेर छिमेकीलाई दिनु पऱ्यो, यहाँ त्यो छैन नि त, सबै कुरा आफैमा भयो क्या। अनि त्यो भएर चाहिँ यहाँ मान्छेहरू एकअर्कासँग क्लोज हुन परेन क्या, भएनन् क्या। जुन चाहिँ अब मेरो विचारमा नेपाल कल्चर ठिक छ नि त।
त्यो यहाँको सोसाइटी त मैले भनेअनुसार चाहिँ कस्तो भन्दाखेरि यस्तो यस्तो वाइड स्प्रेड छ नि त, भनेको अपार्टमेन्ट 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 अपार्टमेन्टमा बस्यो होइन, अब आफ्नै जोनमा घुलमिल भइहालेको छ होइन, आफ्नै बाहिर साथी एक दुईजना चाहिँ चिने सक्यो, घर काम जान्छ घर आउँछ सक्यो कि लाइफ नै काम घर सुत्ने उठ्ने त्यति हो कि
यहाँ तपाईँले चाह्यो भने म एक महिना ल एक वर्षसम्म कसैलाई पनि छुँदिनँ होइन, एक्लै बस्छु, हेर्दिनँ त भन्न सकिँदैन होइन, तर म कसैलाई पनि छुँदिनँ भनेर चाह्यो भने पनि तपाईँ आरामले सक्छ क्या एक वर्षसम्म।
सक्छ नि।
ल म मेरो बुढी छुन्छु यताउता होइन, मेरो फ्यामिलीलाई छुन्छु, अरू कसैलाई छुँदिनँ। ठ्याक्क एक वर्ष सम्झेपछि चाहिँ छुन चाहिँ अलिकति पर्छ जस्तो लाग्यो। अनि एक वर्षसम्म ल कसैलाई पनि छुँदिनँ भनेर बस्नु नि सक्छ।
त्यस्तो कुरा नि नेपालमा बाहुनहरूले गरे त हुन् नि
धेरै गरे
तिमी बाउलाई होइन, बाउलाई नि पेल्ने नि
होइन, जस पेल्न सकिने बाहुनलाई हो कि केस हाल्दैनन्, अरूले त केस हालिदिन्छन्।
पेल्न त त्यही आफ्नै कम्युनिटीलाई पेल्दाखेरि के हुँदैन नि त।
होइन, गरे नि हो फेरि होइन, कसरी भन्नु।
गरे नि हो नि त।
तर फेरि हेर न नेपालमा होइन, नेपालमा लास्ट टाइम त्यो के अरे नेवारी जोक्स हान्दा बवाल पऱ्यो नि त काण्ड होइन, यहाँनिर हेर न कति रेसियल स्लरहरू रेसियल जोकहरू कति आउँछ क्या
यहाँ
यो कुरामा चाहिँ म केही बोल्दिनँ किनकि मलाई 30वटा एफआइआरको अस्ति आइसक्यो हो दाइ। मैले पनि त एउटा रिल हाले हो नि इन्स्टामा, जस पाकिस्तान से भाइजानवाला होइन, जस पाकिस्तानवाला सेन्सर है, अनि त्यो हाले हो नि त। अनि त्यो गर्दा त मलाई पनि त आएको नि त धम्की त, 30वटा एफआइआर हालिदिन्छु भने त्यहाँ भन्नुभयो नि त। त्यो त अब गल्ती थियो होला मेरो, अब मैले डिलिट गरेँ होइन, बुझिएन। तर जो सर्टेन कम्युनिटी हुन्छ दाइ हाल्नु, अब त्यो खै किन हुने रहेछ मान्छेमा।
यहाँनिर चाहिँ अलिकति।
They are over protective भन्ने कि के भन्ने, त्यसलाई कसरी लिन्छौ तिमी? नेपालमा जुन नेवारले गरेको छ होइन, कल्चर प्रोटेक्ट गर्नु राम्रो हो होइन, तर समुदायमा कसैले जोक बनाएर उडाइरहेछ भने त्यसलाई जोक जसरी लिनुपर्ने हो कि होइन कि तिमी एज अ स्ट्यान्डअप कमेडियन के भन्छौ तिमी?
अब मान्छेले अब अफकोर्स जोकलाई जोक जसरी लिने हो नि त। मैले केही कुरा जोक गरेँ भने म त्यो मान्छे होइन कि, मैले जोक गरेँ हो नि त, अनि त्यो हिसाबले लिने नि त। अब अपूर्व दाइले गरेको कुरामा म चाहिँ पर्सनली केही अफेन्डिङ लाग्दैन कि मलाई चाहिँ होइन। अब थियो होला, अब उनीहरूलाई अफेन्डिङ लाग्यो भने हटाऊ भनेपछि हटाइदियो हो नि त। अब मान्छेलाई नराम्रो लाग्यो भने त्यो एउटा नैतिकता हुन्छ अथवा केही कुरा हुन्छ क्या, हटाइदिउँ न त भन्ने भएर हटाइदिया हो नि त। अनि त्यो पछि एउटा केसै हालेर होइन यत्रो ठुलो गर्नुपर्ने इस्यु चाहिँ छ जस्तो लाग्दैन मलाई। अब सिधै लाग्दैन चाहिँ म भन्दिनँ किनकि मलाई पनि डर छ फेरि मलाई नि केस भन्यो भने त्यस्तो गर्नु हुन्न जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अनि
तर the way they are protecting त्यो हुन्छ नि त्यो
यस्तो भयो क्या, इन्सेक्युरिटी भयो क्या। काठमाडौँ नेवारहरूको ठाउँ होइन त्यत्रो छ, अनि आछ बाहिर मान्छे आहा जे कुरा बाहिरकोले गर्दै आहा होइन, अनि आफ्नो घर आफ्नोमा केही पनि भएन अब होइन। आछ काठमाडौँ महँगो रेस्टुरेन्टमा गएको बाहिरको छ, जहाँ गएको बाहिरको छ, आफूहरू खै त भन्ने हिसाबमा पुगिसक्यो क्या मान्छेहरू। अनि त्यो भएपछि भयो नि त, इगो भयो नि त, आफ्नै ठाउँमा आहा मलाई नै केही छैन क्या,
तर नेपालमा कम्युनिटीहरू पनि अहिले कस्तो यस्तो डाइनामिक छ नि होइन, नेपालमा भनौँ न हेर्ने नै हो भने क्या,
डाइनामिक भनेको कस्तो
in the sense.
In the sense कि काठमाडौँमा हेर न भनेको सबै जिल्लाबाट भनेको हामी अमेरिकामा सबै नेपालभरिबाट आएको जस्तो नेपालको काठमाडौँ भनेको त हब हो नि त। अनि त्यहाँ डाइनामिक छ नि त, यति धेरै कास्ट कल्चर भएभरको सब मिक्स भएको छ नि त, त्यसले गर्दा दामी भयो नि त काठमाडौँ त खास होइन।
यस्तो भयो क्या। मैले देखाएको चाहिँ नेपालमा अब तपाईँको बरु जात जाति त्यो हुन्छ नि भेदभाव गइसक्यो होइन, तर होइन यो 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 के अरे समुदायवाला क्या होइन, त नेवारी होइन, त चाहिँ बाहुन, त्योवाला चाहिँ गएन क्या।
समुदाय त्यो गएन पनि।
काठमाडौँमा, चितवनमा छैन है, म चितवनको मान्छे होइन, चितवनमा मैले त्योवाला, किनभने चितवन भनेको पनि हाम्रो यो युएस जस्तै हो, अरू अन्तबाट आएर बस्ने हो मान्छेहरू होइन।
हो, मैले खास त्यो भएको रिजन चाहिँ डाइनामिक भएर नि हो कि एउटा डाइनामिकले गर्दाखेरि ब्युटी एकदम दामी पनि बनाइदिएछ, प्लस यो सबै कुराहरू पनि ल्याइदिएछ क्या त्यहाँनिर सँगसँगै, भनेको सबै कुराको राइट राम्रो पक्ष नराम्रो पक्ष हुन्छ भन्ने
त्यही भएर चितवनको
अब कन्जर्भेटिभको विङबाटै हेऱ्यो भने त अब नेवारहरूले भनेको कुरा ठिक भयो नि त, एउटा conservative in the sense conservative, अब एउटा लिबरल थिङ्किङले हेर्ने भने त ठिक छ, सबैको सोसाइटी हो, सबै बस्न पाउनुपर्छ हिसाबले हेर्नु पऱ्यो नि त हामीले त।
जस्तो भयो क्या। त्यही त्यही
अनि त्यो गर्दा उनीहरूको मनमा इन्सेक्युरिटी हुने भयो क्या दाइ। अब आफ्नो ठाउँ आएको छ होइन, सबैले जे आफ्नो गुठीबाट खोलेको स्कुलमा अब अरूको बच्चा पढिरहेको छ, आफ्नो जग्गाबाट गुठी गराएर कसो कसरी गराएर हुन्छ नि गुठीको, त्यहाँ खोलेको स्कुलमा अरूको बच्चा आएर पढाए होइन, अनि आफ्नो भाषा पढाए छैन होइन, अब नेपाल भाषा हो नि त उनीहरूको, पढाए छैन नि, अब उनीहरूलाई नि सर्टेन पोइन्टमा अब इन्सेक्युरिटी भयो क्या, यिनीहरूले हाम्रो खाइदिने हुन् कि होइन। अब पाटनको गल्लीमा हेर्नु, अब नेवार देख्नुहुन्न नि अचाल, नेवारभन्दा धेरै अरू देखिन लाग्यो होइन, अनि आफ्नै कम्युनिटी नहुने हो कि भन्ने सर्टेन अब अलिकति मनमा हुन्छ नि त, गरौँ भन्ने, अनि बढी कन्जर्भेटिभ भयो क्या, सँगै जाने हो नि त।
अब होइन काठमाडौँमा नेवार मात्रै होइन कि लाइक धरान, अब मान्छेहरू माइग्रेट म्याक्सिमम् हुने भनेको गाउँबाट सहरमा हो होइन। अब जस्तै धरानमा हेर्नु होइन, अहिले किराँत त्यो लिम्बुवान राज्य बना, किराँती राज्य बना भनेर कस्तो आएको छ, तिनीहरू पुरा ओपनली धम्की दिएको छन् कि हामी गाई काटेर खान्छौँ भनेर होइन।
त्यो त इगो हो क्या दाइ उनीहरूको पनि, तैँले मेरो यस्तो गरिस् भनेर इगो हो होइन।
हो, म तेरो यस्तो गरिदिन्छु भन्यो।
त्यही त, सबै पोइन्टको एउटा लाइन, एउटा सर्टेन लिमिटेसन हुन्छ नि त। ल किराँती हो, आफ्नो कल्चर बचाउनुपर्छ, मन राम्ररी मनाउनु पाउनुपर्छ, that is ऊ होइन, त्यो चाहिँ राम्ररी ल त्यो चाहिँ गुड थिङ होइन, त्यसमा चाहिँ ल गर्नुपर्छ, गर्न पाउनुपर्छ, प्लस यसलाई प्रमोट गरेको राम्रो हो। तर त्यो लाइनभन्दा बढी काटेर म गाई काटेर खान्छु किन भन्दा त्यो त हाम्रो कल्चर हो नि त एउटा, त्यो कल्चरलाई त मास्नु भएन भन्ने कुरा हो नि त एउटा।
मास्नु भएन भनेको हामीले आमा भनेर पूजा गरे हो नि त, अनि अफकोर्स आमा भनेर पूजा गरेलाई त्यस्तो भन्दा जो पनि रिसाउँछ क्या दाइ, उनीहरूको मुद्दाहरू मिलाउने कुरा अरू थियो होला होइन।
त्यही त,
अब त्यो त अब गाई काट्नु भनेको त सोच्नै नसकिने कुरा हो नि त हाम्रो लागि त।
यस्तो हो नि त।
त्यो त
अझ के अरे यदि आफूले चाहिँ त्यो कुराहरूमा क्रिटिसिजम लिन सकिँदैन भने अरूलाई चाहिँ किन त्यो डिसरेस्पेक्ट दिने त होइन? आफूलाई रेस्पेक्ट चाहिएको छ भने त्यो अरूको कल्चरलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि त, सँगसँगै मिलेर बाँच्नलाई होइन।
तिनीहरू यहाँबाट ट्रिगर भयो क्या, नाम कोशी प्रदेश आयो नि त, अनि कस्तो भयो भन्दा कोशी नराखेर मेची राखेको भए पनि यतिको ट्रिगर हुन्थेनन् क्या, किन कोशी भनेको कौडिन्य कौशिक ऋषिबाट आएको, अनि केपी ओलीले एमालेको थियो नि त त्यहाँ, अनि त्यो बेला चाहिँ हुन्छ नि कौशिक ऋषिबाट आएको, यो सर्टेन उनीहरूलाई के लाग्यो बाहुनवाद हो क्या होइन, त्यो भएर मेची राखेको भए पनि यस्तो बढी हुन्थेन क्या, अनि उनीहरूले चाहिँ कोशी राखिदियो क्या, त्यो भनेको सर्टेन पोइन्ट केपी ओलीको इनोसेन्स यो थियो, यिनीहरूलाई ट्रिगर बनाउने हो, केही राजनीति गर्नुहुन्थ्यो होला के गर्नुहुन्थ्यो होला सर्टेन अब उनको सेल्फ बेनिफिटलाई त्यो हिसाबले कोसी राख्दा उनीहरू त्यस्तो भयो भने क्या।
कोसीमा तल
तर खास यस्तो हो नि त, खास हामीले हिस्ट्री नै बुझाएको छैन क्या मेन चाहिँ होइन। जस्तै किराँत, सायद हामीले लास्ट टाइम एकचोटि मैले यो कुरा नि गरेको थिएँ होइन, किराँतको चाहिँ कस्तो भन्दाखेरि महाभारत टाइमको रहेछ क्या किराँत, एलम्बर बार्बरिकको के, अब एलम्बर राजा भन्छ होइन, फर्स्ट किराँत राजा भनेर।
ल बालबारिक
अब एलम्बर र बार्बरिक भने एउटै भन्छ क्या, भनेको त्यो टाइमदेखिको इतिहास छ होइन हाम्रो। अब त्यो इतिहासलाई बुझ्यो भने त यो हामीले अहिले जे कुरामा पुरा आवाज उठाइरहेको छ नि त, त्यो कुरा त सबै हट्छ नि त, किन भन्दा हिस्ट्री नै थाहा छैन क्या।
हिस्ट्री थाहा छैन। अनि अर्को कुरा चाहिँ मान्छेले कल्चर र धर्मलाई एउटै हेर्छ क्या, कल्चर र धर्म भने टोटल्ली डिफ्रेन्ट कुरा हुन् क्या।
हो,
हजुर एउटा मुस्लिम हिन्दू समुदायमा गएर हिन्दूकै कल्चर मानेर बस्नुभयो भने धर्म मुस्लिम हो र, तर त्यो कल्चरली हिन्दू नै भएर हुन्छ क्या। अनि त्यही किसिमले अब उनीहरू कल्चरली किराँत रूपमा गयो होला कि उनीहरूको इतिहास हेर्नुहुन्छ भने उनीहरू किराँतेश्वर महादेव भनेर कसलाई पूजा गर्छन्, महादेव त हो नि, ठिक छ, उनीहरू कल्चरमा किराँतेश्वर महादेव कल्चरली छ भने मिलेर जाने हो क्या। अब उनीहरूलाई पनि ऊ भयो क्या
त्यही
हामी सबलाई एउटा मात्रै ल भनौँ न, अब नेपाललाई बाँधेर राख्न सक्ने भनेको ल हिन्दुइजमले होइन, सबै लाइक 80% छ नि त सिमिल्यारिटी
इन्सेक्योर।
खास हिन्दुइजम भन्दा पनि खास हामीले यो डेफिनेसनै चेन्ज गर्नुपर्ने बेला भइसक्यो क्या।
पर्सेन्ट
हिन्दुइजम भनेको तिम्रो इन्डस सिभिलाइजेसनबाट आएको थियो नि त खास होइन, यो त्यो खोलाभन्दा यतापट्टिको त्यो एउटा सर्टेन पार्ट थियो नि त
होइन। होइन हिन्दुइजम यहीँ कल्चरको कुरा आयो नि त दाइ, त्यही भएर हिन्दुइजम
होइन। मैले भन्न खोजेको चाहिँ किन भन्दा त्यो टाइमसम्म त रिलिजन भन्ने डेफिनेसनै थिएन नि त।
होइन। सनातनी फेरि सुन्नु न, सनातनी भन्न मिल्दैन नि त, सनातनी त कति होला नि कति नहोला नि होइन, त्यही भएर हिन्दुइजम भन्नु,
रिलिजन भन्ने डेफिनेसन त पछिको कुरा हो नि त। सनातनी भनेको के हो ल भन, what तिम्रो अन्डरस्ट्यान्डिङमा सनातनी भनेको के हो त?
सनातन धर्म मान्ने।
होइन के हो त सनातनी भनेको चाहिँ के हो त? जस्तै सनातन धर्म मान्ने, तर सनातन भनेको चाहिँ के हो त?
सनातन भनेको हाम्रो कस्तो भने अब जस्तै हिन्दुइजम छैन, हिन्दुइजम भनेको हामीले चाहिँ जोग्राफिकली पाएको नाम हो होइन, तर सनातनी भनेको जसले गीतालाई फलो गर्छ होइन, जसले त्रिदेवलाई फलो गर्छ उसलाई सनातनी भन्ने के हो?
हिन्दुइजम होइन, होइन होइन नि त, त्यो होइन नि त। सनातनी भने इटर्नल रिलिजन हो नि त। इटर्नल क्या, तिम्रो कुन जुन कुराको के अरे स्टार्टिङ पनि छैन, सुरु पनि छैन, अन्त्य पनि छैन क्या।
सुरु
सनातनी भन्ने चाहिँ त्यो हो क्या।
त्यो हो भन्नु खोजेको। सनातन भनेको चाहिँ हाम्रो पुरानो चल्दै आयो नि।
सनातन धर्म भन्छ नि त हाम्रो धर्म होइन।
त्यही त भनेको कहिलेबाट चल्यो भन्ने कुरा हामीलाई पनि थाहा छैन क्या। शङ्कराचार्य भन्छ 12th सेन्चुरीमा होइन, यो सर्टेन थ्योरीहरू छ, यो कुरामा नजाम होइन। अनि कहिलेबाट चल्यो भन्ने पनि थाहा छैन, अनि यसको अन्त्य पनि हुन्न क्या हाम्रो धर्मको। अनि त्यही भएर हामीले सनातन भनेको हो कि चलिरह्यो नि त हाम्रो धर्म। धर्म भनेको सिम्पली के हो भन्दा हाम्रो मेरो बाले मलाई के पास गरे त, मैले अब मेरो जेनेरेसन
फेरि धर्मको, हामीले धर्मको डेफिनेसन पनि अर्कै छ क्या। फेरि यहाँ रिलिजन भन्ने छुट्टै हो क्या। रिलिजन भन्ने चाहिँ यहाँको कन्सेप्ट अनुसार भगवान् हुन्छ, यो त्यो त्यो यताउता छैन। तर फेरि सनातनी धर्म भने त्यो धर्म होइन, त्यो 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 होइन कि।
कल्चर हो क्या।
सनातनी धर्म भनेको नै कल्चर हो कि।
त्यो मलाई भने नि त कल्चर र धर्म भनेको दुइटा डिफ्रेन्ट कुराहरू हुन् क्या। अनि त्यही भएर अब धर्म भनेको मैले कुन भगवान्लाई मान्छु वाला भयो होइन, कल्चर भनेको म कसरी ग्रो भइरहेको छु कुन सोसाइटीमा होइन, त्यो अनुसार हो कि। कल्चर चाहिँ मलाई मेरो जेनेरेसनले पास गर्ने हो कि। सनातन भनेको कल्चर हो भनेको मेरो बाउलाई हजुरबाले पास गर्नुभयो होला होइन, हजुरबाउलाई चाहिँ हजुरबाको बाबाले पास गर्नुभयो होला, यस्तै गरी पास भइरहेको कुरा हो कि संस्कृति हो नि त यो त।
पास भएर हो।
त्यो हिसाबले हेर्दा चाहिँ अब ठिक हुन्छ। अनि दाइले भनिहाल्नु
भनेपछि कमिङ ब्याक टु हाम्रो टपिक, उनीहरू चाहिँ होइन कल्चरल्ली आफूलाई प्रोटेक्ट गर्ने भन्दा पनि होइन हामी चाहिँ जे होस् त्यो भनौँ न कल्चरली प्रोटेक्ट त्यो हुन्छ नि, अब एउटाले अर्कोलाई त्यसरी हेप्नु भएन भनौँ न होइन, लाइक
इगो भयो कि, इगो भयो।
एकअर्काले एकअर्कालाई सबैभन्दा मेन कुरा भने एकअर्काले एकअर्कालाई रेस्पेक्ट मात्र गरिदियो भने पनि यो सबै कुराहरू सल्भ हुन्छ जस्तो लाग्छ क्या होइन।
इगोइस्टिक हुनु भएन।
रेस्पेक्ट मात्र गऱ्यो भने तिम्रो त्यहाँनिर केही कन्फ्लिक्टै हुँदैन नि त। ओके यसले यस्तो गरिरहेको छ, म त्यसको त्यो कुरालाई रेस्पेक्ट गर्छु भन्ने कुराहरू कि।
तर धनीले यस्तो कुरा गरेको क्या नसुहाउने है,
खास तर फेरि यस्तो कुरा चाहिँ धनीबाट आउनुपर्ने हो नि त।
धनीहरू साँच्चै आउनु पनि धनीबाट, तर धनीहरूले यस्तो कुरा गर्दैन
ए सुहाउँदैन।
त्यही भएर मैले दिइरहेको क्या तिमीहरूलाई चाहिँ अलिकति हो नि,
दाइ। धन
जब गरिबले भन्छ अनि बल्ल त्यो अलिकति हो कि हो कि जस्तो लाग्छ कि।
त्यही त अहिले पुरा चिया पसलवाला फ्लो ल्याउनु भयो क्या दाइले। तर त हजुरले यो ल्याउनु सुहाउँदैन क्या। हजुरको फ्लो भने दरबार मार्गमा बस्ने, याक्सार चढ्ने, सिम्पली दाइ साँझ प्लेटिनम क्लब जाने, त्यही।
जानै पर्यो।
अब हामी गरिबहरूको के गर्ने, जो एउटा चिया पसल खोज्यो गयो, को आउँछ चिया खुवाउँछु भने कुर्यो, चिया खायो, साँझ पशुपतिमा आरती हेर्न गयो।
बस्यो।
तर पशुपतिको आरती त सही रमाइलो हुन्छ, लास्ट मजा आउँछ यार त्यहाँ त।
दाइ डिफ्रेन्ट भाइब हो क्या।
त्यो
अनि त्यस पछाडि चाहिँ आरती पछि के गर्छ?
सुत्ने, घर जाने, खाने, सुत्ने, त्यही हो दाइ।
के गर्ने अब आरती पछि? आरती गर्ने सक्यो क्या त्यसपछि सुत्ने हो।
तिमी सुतेको भए त यस्तो डार्क सर्कल हुन्थेन।
दाइ कसम म सुत्छु, म एकदम धेरै सुत्छु बरु।
सुत्नुभन्दा अगाडि आरती गर्छ नि त उसले।
यस्तो कुरा नगरौँ है, यस्तो कुरा चाहिँ म गर्दिनँ है दाइ। मेरो अब त अति हुन्छ मलाई त, अब त घरमा मलाई मार्छन्। मेरो घरको, मेरो गाउँको म रिलेटिभहरू सबैलाई भन्छु, मलाई यो दुइटा दाईहरूले फोर्स गरेर म यस्तो भनेर म केही पनि गर्दिनँ,
अमेरिकामा छु, गन पोइन्टमा छु म होइन।
म यस्तो केही पनि गर्दिनँ है साथीहरू। हेर्नु दाइ हेर्दै थर्काउनुहुन्छ जस्तो छ नि त साथीहरू यहाँ, त्यही भएर है म।
यो पोडकास्टमा सेकेन्डचोटि भयो क्या उसलाई चाहिँ। लास्ट टाइम सन्दीप छेत्री आएर पनि होइन, सन्दीप दाइले पनि आएर पुरा आकाशले चाहिँ थर्काएर ल्याऊ भनेको थियो कि दाइले चाहिँ।
ए ठिक छ, म त खुसी दाइ, सन्दीप छेत्री आएको कुर्सीमा बस्न पाइयो, एचिभमेन्ट कमेडी गरेको अहिलेसम्मको एचिभमेन्ट।
फेरि यो कुर्सीमा बसाइ होइन नि त, अर्कै ठाउँमा बस्यो हो।
होइन, थर्काएर ल्याएको चाहिँ होइन, फकाएरै ल्याएको हो होइन। तर ल्याउन चाहिँ हाम्रै गाडीमा आएको हो, छोड्ने नछोड्ने चाहिँ हाम्रै कुरा हो। कि यहाँ पनि लिफ्ट मागेर गयो भने के
अब आफै लिफ्टमा आएर जानुपर्ने, यहाँ फेरि खलास पनि गर्न मिल्दैन क्या, टेन्सन यहाँ छ। यहाँ
बिचरा केही बोलेन।
भयो त यार, सक्दिनँ कि यहाँ त कसम, आफ्नो गाडी छैन कि सक्दिनँ त यहाँ, मैले फुल बेच्न सक्, मलाई बेचिदिन्छ नि यहाँ।
बाहिर फुल चाहिँ फुलेको छ फेरि। तर तिमीलाई नेपालमा सबभन्दा खतरनाक कमेडियन को जस्तो लाग्छ अल टाइम भन्दा नि अहिलेको लागि?
त्यसैलाई
यस्तो दाइ अब हेर्नु, एउटा भन्नु नि अर्को रिसाउँछ मैले होइन।
होइन, भन्नु चाहिँ
त्यो त होइन।
जोस मलाई एकदम बबालै कमेडियन आदर्श मिश्रा लाग्छ होइन। अनि आदर्श दाई मैले जोस म मिम नेपाल हुँदादेखि नै चिनेको थिएँ होइन, हेर्थेँ होइन। अनि जोस आदर्श दाईको, विशाल दाईको, पर्नेश दाईको, सन्देश देवकोटा, ऋषभ काफ्ले सबै बबाल हो नि दाई। सन्देश सुवेदी,
अब यहाँ अहिले यस्तो टक्क लगाएर लिस्ट निकालेर को को रहेछ भनेर सब नामले लाग्छ उसले क्या हुन्छ नि।
साजन श्रेष्ठ
सजन दाई नि बबाल हो नि दाई, दर धनी हुनुहुन्छ कि।
पत्याउनु मन लाग्दैन होइन।
तर दाइ सिधा भन्दा होइन, नेपालमा स्ट्यान्डअपहरू गरेर बस्ने नि मान्छे धनी हुनुपर्छ कि सिधा भन्दा। अब जस्तै म कमेडी च्याम्पियनमा सिलेक्ट भएको थिएँ नि त टप 30मा। अब जस्तै कस्तो हुन्छ भन्दा म अफकोर्स धनी थिएँ होइन, जस म आनन्दले आफ्नो खर्च धानेर आनन्दले नै बस्न सक्थेँ भने म किन अमेरिका आउनुपर्छ, म कमेडी नै गर्थेँ नि त। अनि हजुरले हेर्नु नेपालमा जुन क्षेत्रमा हुन नि मान्छे अलिकति धनी हुनुपर्छ कि, नत्र गरिब छ भने त साँझ के खाने टेन्सन हुन्छ कि जोक के लेख्ने टेन्सन हुन्न क्या दाइ।
केपी ओली हेर न, खतरा कमेडियन होइन।
अनि
नेपालको बेस्ट कमेडियन त केपी ओली हो यार।
यो त 2017कै जोक भयो हेर्दा।
अनि तर अहिलेसम्म नि उसो त अहिलेसम्म दिइरहेछ ब्रोले, हो कि भन न।
के सेन्स अफ ह्युमरमा त दाइ केपी ओलीलाई होइन कसैले बिटै गर्न सक्दैन क्या।
त्यही भने
क्वेसन सोध्नु होइन त्योभन्दा फनी रिप्लाई आयो आयो कि स्पोन्टेनियस। फेरि
इन्टरनेसनल लेभलमा हान्दा चाहिँ फेरि उसले
युथ पनि फेरि उस्तै हो क्या, भनेको के यस्तो टेबल टेनिस खेलेकै छ होइन, फुटबल खेलेकै, जे कुरामा के रिप्लाई सिधा ठाडो मान्छे क्या एकदम।
ए अँ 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 हो,
त्यो कुरा चाहिँ केपी ओलीलाई एकदम के 16 वर्ष जवानी अझै पनि जिरहेन कि केपी भाइ।
केटाहरूले चाहिँ केपी ओलीसँग गएर राइटिङ स्किलहरू होइन, त्यो स्पोन्टेनियस कसरी हुने सब सिक्नुपर्ने छ यार।
स्पोन्टेनियस र केपी ओलीसँग जति बवाल त कसैले कहीँ सिक्दैन क्या।
उसले होइन त्यो प्र्याक्टिस पनि होला कि उसले त्यत्रो मान्छे डिल गरेर आएर कति हजारौँ सब मान्छे चिने देख्ने भेट्ने होइन सब
अनि
कति वर्ष भइसक्यो यार, कति वर्षको एक्सपिरियन्स यार त्यो डिलाने
तरिकाको।
हेर्नु न मान्छे कति मुर्गा बनाइदिन्छ यहाँ अमेरिका मै हुँ भन्ने रवि लामिछानेलाई ल र अहिले त के मुर्गा बनायो भने त सघाइ ठगे त सबै केपी ओलीलाई थाहा त, मुर्गा बनायो भने त सबै मुर्गा बनाइदिने हो कि।
अँ अँ थाहा छ केपी ओलीले जे भने त्यो गरिदिएर आयो त्यो मान्छेले छोरो।
चोर हो अहिले त, पहिला त केपी ओलीको नाकको नाडी भाँचिदिन्छु भने होइन, अहिले त केपी ओली त चोर हो बाउ।
अँ अँ
केपी ओली त गएर केपी बालो भनेपछि हुन्छ जस्तो छ नि त अहिले त।
अँ अँ
दह्रो चलेको छ अहिले यार।
भनेपछि केपी ओली कतिको मान्छे इन्फ्लुएन्स गर्न सक्ने रहेछ नि त।
हुन्छ नि यार, हामीले त्यसको हेऱ्यो भने ल अहिले खतरा कुरा गरेर जस्तो लाग्छ एकछिन यार होइन।
अरू कुनै
अनि
अरू कुनै कमेडी नेता छ कि को को जस्तो लाग्छ तपाईँलाई?
रामनारायण बिडारी माओवादीको चिन्नुहुन्न? बिडारी, बिडारी त हिरो हो नि कमेडीमा त।
बिडारी त
नेताहरू त सब कमेडियन नै जस्तो लाग्छ क्या मलाई त एक हिसाबमा यसो हेऱ्यो भने क्या त्यो हुन्छ नि।
अहिले अहिले बिडारी बोल्नै छोड्यो होइन, खासै बोल्दैन होइन, संसद गयो
बिडारी त उनै छैन त, संसदै गयो नि त। अरू अरू को छ नेपालमा अलिक फन्नी नै कमेडी जस मान्छे भने त त्यस्तो कमेडी अलिक फन्नी नै त कोही छैन त अरू त। अरू मान्छे
हेर्दाखेरि अहिले लास्टमा लाने भने शेरबहादुर देउवाहरू होइन,
नेतामा
अब
उसको त्यो बोल्ने बित्तिकै त्यो उ लाग्छ होइन,
कमेडी नै छैन होइन ऊ त।
जो शेरबहादुर देउवा चाहिँ मलाई एकदम काम के प्यासेन्टवाला नेता हुनु पनि गुण भए जस्तो लाग्छ क्या अलिअलि चाहिँ, किनकि
अलिअलि भनेर चाहिँ फेरि बुझिरहेको अलिअलि
होइन भनेको पुरै त्यस्तो के कहिले पनि के शेरबहादुर देउवाले मैले यति सिट जित्छु भन्दै धम्क्याएर केही गरे आएन नि त, साइलेन्ट बस्यो, सत्ता मिलायो बस्यो होइन, बुढीले चाहिँ भन्यो त्यही मान।
अब आफूले बोले कसैले नबुझेपछि के गर्नु त ब्रो अनि होइन।
पोलिटिक्स पोलिटिक्स गर्ने जस्तो मान्छे चाहिँ छ है यसरी।
पोलिटिक्स गर्ने गुण चाहिँ छ होइन। जस मान्छेले ल एउटा कुरा हेर्नु न, केपी ओलीहरूले अरूले Buddha was born in Nepal भनेर भने हुन् नि त, इन्डियाले Buddha was born in India भन्दा इन्डियाको प्राइम मिनिस्टरलाई ल्याएर लुम्बिनीमा बुद्धको जन्मस्थलमा Buddha was born in Nepal भने होइन त, लुम्बिनीमा ल्याएर मोदीलाई भनाउनु, त्यो मान्छेले र्याल चुहाएको देखेँ क्या। र्याल चुहाउनु त उसको पर्सनल कुरा थियो होला, तर डिप्लोमेटिकमा हेर्नु त
र्याल पनि किन चाहियो भन्दा ऊ चाहिँ उसको भाइ बितेर होइन त्यो यत्तिकै त्यो हुन्छ नि अब नुन नखाइकन बस्दा नसुतिकन आएर सेकेन्ड हो कि थर्ड डेमा आएको यार भाइ बितेको बेलामा
अनि नसुतिकन आएको त्यो डिप्लोमेटिक पोलिटिकल्ली हेर्नु भने कति खतरा एचिभमेन्ट हो। इन्डियाले Buddha was born in India भन्दा त्यहाँको प्राइम मिनिस्टरलाई लुम्बिनीमा ल्याएर बुद्धको जन्मस्थल भनेर त्यहाँ ल्याइदिरहेको छ भनेपछि र्याल चुहाको हेर्ने त्यो पनि त हेर्नु पऱ्यो नि त।
त्यहाँ आएर।
त्यही त्यही त्यही।
म
तिमीले
तर त्यो ऊ हेर न यार, त्यो अहिले नेपालको हेर न, अस्ट्रेलियामा के त नेपालै बनाइदिएछ नि अस्ट्रेलियामा, थाहा छ ब्रोलाई न्युज मुभीको लागि क्या।
ए मुभी
नेपालमा मान्छे आउँदैन अब पहिला नेपालमा के अरे हाम्रो डक्टर स्ट्रेन्ज खिच्न नेपाल आएको थियो नि त, अब उनीहरू आउँदैन क्या।
त्यो प्राउड हुने कुरा होइन क्या त मलाई के लाग्छ,
त्यही त, त्यो होइन कस्तो हावा भइसक्यो क्या नेपालमा यार, प्रमोट हान्नु पऱ्यो नि यार।
किनकि त्यो त मान्छेले हामीले मुभी बनाउन नदेखेर होइन, स्कोप नदेखेर अब कति कुराले रोकेर उनीहरूले उहीँ बनाउन बाध्य छ भनेपछि हाम्रो यहाँ आउनु के कुरा रोकिरहेछ त?
वाइल्ड धेरै खर्च गरेको छ नि ब्रो, होल
यस्तोमा
अनि
सिटीलाई नै यार नेपालको गाउँ बनाइदिने भने त
त्यो बनाउनु त अनि नेपाल आएको छैन क्या, त्यो नेपालको सिन सुट गर्न बाहिर बनाउनु पऱ्यो भनेपछि हामीसँग रहेछ नि त कुरा त, तर आउन रोकिरहेको रहेछ क्या।
त्यही भने
त्यो कुरा हेर्नु पऱ्यो नि त, अब त्यो कुरा त हेर्दैन। अनि मान्छेले ओहो अस्ट्रेलियामा नि नेपालको गाउँ खुसी छ, त्यस्तो क्रिटिकल थिङ्किङ सोच्नु पऱ्यो,
ए यस्तो बवाल बन्यो भनेर पुरा मान्छे होइन टिकट काटेर हेर्न गइदिरहेछ होइन, त्यही ठाउँ
यस्तै भनेको मलाई के त्यो लास्ट टाइम हाम्रो के अरे त्यो दाइहरूसँग कुरा भएको थियो नि, त्यो दाइहरूले चाहिँ के अरे फिल्म सिटीको कन्सेप्ट ल्याएको थियो कि, त्यति बेला कुरा नि भएको थियो कि त लास्ट टाइम हाम्रो फिल्म सिटीको क्या, नेपालमा चाहिँ एउटा गाउँ नै फिल्म सिटी बनाउने भनेर क्या
तिमी
बनाउनु पर्छ दाइ।
पर्छ।
होइन। अब त्यस्तो त्यस्तो कुराहरूमा गर्नु पायो भने म्या कस्तो बवाल हुन्थ्यो। फिल्म सिटी भयो भने तिम्रो स्ट्यान्डअप कमेडियनहरू ओभरअल होल सेक्टरलाई नै म्या कस्तो बवाल हुन्थ्यो होला क्या। ल सोच न एकचोटि।
हाम्रो ओटिटी प्लेटफर्ममा किन छैन यार यो स्ट्यान्डअप कमेडी? इन्डियाको कस्तो नेक्स्ट लेभल जानु थाल्यो न।
यस्तो हो नि त, तिम्रो भ्युवर कति छ भन्ने काउन्ट गर्छ नि त उनीहरूले त, पैसा आउनु पऱ्यो नि उनीहरूलाई नि त्यहाँबाट।
यस्तो इन्डियाको पपुलेसन लास्टै धेरै छ। अनि अर्को कुरा सिधा भन्दा नेपाल कमेडियनहरू अलिकति अल्छी पनि होला क्या होइन। इन्डियाको 1 घन्टाको सेट हाल्न होइन, मै पनि अल्छी छु ढाँटे होइन, जस उनीहरूले 1 घन्टाको सेट हाल्न हिचकिचाउन्न क्या, 1 घन्टाको हालेर होइन। अनि अर्को कुरा चाहिँ हजुरको 1 घन्टाको कमेडी हाल्नुमा 30 मिनटको लेख्न कति लाग्छ? लेख्न लाग्छ हजुरको 30 मिनटको कमेडी लेख्न 2-3 महिना लाग्छ।
30 मिनटमा त्यो फ्लो यार, फ्लोबाट मान्छेलाई बाहिर निकाल्नु भएन होइन।
3 महिना लाग्छ क्या, लिटरली 3 महिना लाग्छ त्यो लेख्न। अनि भिडियो हालेर भ्यू आउँछ 1 लाख, पैसा उठ्यो 3 महिनाको मेहनत, बरु त्यही जोक होइन, त्यही 3 महिना लागेको 30 मिनटको 3 ठाउँमा पर्फर्म गर्दा त्योभन्दा बढी आउँछ नि पैसा भने किन त्यहाँ हाल्ने?
त्यही।
युट्युबबाट भन्दा बढी त हरूलाई सो गराएर पैसा दिन्छ, सो गराएर एउटै जोक 3 ठाउँमा हान्न पाइयो, सुन्यो भने त अब त्यो जोक चल्दै चल्न फेरि लेख्नु पऱ्यो, त्योभन्दा त किन युट्युबमा हाल्ने त? त्यही भएर।
तर ओटिटी तिमीले युट्युब भनेको कि खास अरू एमाजोन प्राइम टाइपको यस्तो यस्तो कुराहरू तिमीले ओटिटीमा सबैमा ओभरअलै गरे?
होइन, सबै पऱ्यो, सबै सबै पऱ्यो।
एमाजोन प्राइमको दाइ अब हजुर धनी हुनुभयो, हजुरले कुरा गर्ने हो, हाम्रो युट्युबै हो।
होइन, तर हुन्छ नि, किन भन्दाखेरि यिनीहरूको त यो के अरे कपिल शर्माको नि नेटफ्लिक्सले गरेछ नि त अहिले त यिनीहरूको यार।
होइन, रिसेन्टली नेटफ्लिक्सले कभर गर्न थाल्यो होइन।
त्यही भने
त्यही हो दाइ, अडियन्स नै छैन पहिलो कुरो होइन। अब नेटफ्लिक्स किनेरै हेर्न पनि धेरैले सक्दैन, अलिअलि त्यही काठमाडौँमा बस्नेले हो।
त्यही छैन।
अनि
कहिलेकाहीँ हिन्दीमा पनि हानिदिउँ जस्तो लाग्दैन तिमीलाई?
हिन्दी आउँथ्यो भने हानम जस्तो नै लाग्छ दाइ, किनकि हिन्दीमा कमेडी गर्दा अलिक स्कोप पनि छ क्या, रिच छ क्या, अनि कस्तो फन्नी पनि छ क्या हिन्दी ल्याङ्ग्वेज होइन।
रिच छ नि त। हो,
सिधा भन्दा नेपाली पोएम गर्नलाई नेपाली ल्याङ्ग्वेज बेस्ट लाग्छ मलाई होइन। कमेडीलाई जस्तै हेर्नु न, तेरो बाउ आयो भन्दा तेरा बाप आयो भन्दा कुन फन्नी सुनिन्छ, तेरा बाप आयो सुनिन्छ नि त। यस्तो हिन्दी ल्याङ्ग्वेज चाहिँ कमेडियनलाई नै बनायो जस्तो छ क्या।
कमन छ यार, जसले भन्दै नि भइरहेको क्या।
अनि
नेपाली मुभीहरूमा यो हिन्दी डायलगहरू छ क्या अब आजकल होइन? पहिला पहिला हुन्न थियो नि।
त्यो हिन्दीमा चाहिँ अलिक त्यो गालीहरूमा होइन, जस कमेडियनले युज गर्ने स्ल्याङहरू होइन, यस्तोमा चाहिँ हिन्दी अलिकति के हिन्दी ल्याङ्ग्वेज अलिकति मजाको छ क्या, नेपालको पोएटवाला छ क्या।
विशाल दाईले होइन, त्यति बेला आएर ल त्यो के अरे भिम्यागमा होइन त्यो गरेको फर्स्ट त्यो स्कुलको वाला गराएको थियो नि, त्यो म्याथ टिचरवाला क्या होइन। त्यति बेला भन्दा चाहिँ होइन फर्स्ट नेपाली स्टेजमा त्यो ओपन माइकमा आएर त्यो भनिरहेको होइन, यसमा टुट हान्ने के
होइन, तर यस्तो तर
अनि इन्डियामा हेर्नु होइन, मुभीमा पनि छ होइन, अहिलेको सिरिजहरू हेर्नु त कस्तो कस्तो गाली हानिदिन्छन् होइन।
सबैमा छ नि इन्डियाको अहिले।
त्यसमा हल्का ओपन भयो क्या इन्डिया होइन।
भनेन भने चाहिँ के मिसिङ छ जस्तो हुने क्या, किन त्यो नेचुरल देख्दैन नि त।
हो हो,
अनि नेपालकोमा त हाल्नु भने पहिलो कुरा अर्को गाली पनि खानुहुन्छ क्या।
फेरि नेपालको गाली अलिकति भनेको यस्तो छ कि यहाँ इङ्ग्लिसको गाली चाहिँ एकदम लाइट भयो, अति नै लाइट भयो होइन। नेपालको गाली चाहिँ अति नै कडा भयो क्या।
अति नै।
अब बिचको भने चाहिँ हिन्दी गाली हो क्या।
अलिकति नर्मलाइज गर्नुपर्छ होला है।
अनि तिनीहरूले गाली गर्दा कमेडियनलाई मात्र गाली गरेर ठिक छ क्या, कमेडियनको घर परिवारदेखि लिएर भात जति किन बक्सा पुग्छ नि दाइ।
एउटा छ नि इन्डियन अजी के अरे अजी बोला गर्छ नि त्यो केटीले कि होइन,
ए अँ, त्यो पछाडि पछाडि होइन, ल त्यो जाँदै जाँदै हो।
कस्तो नर्मल छ क्या त्यो होइन, त्यो होइन हो कि होइन नर्मल होइन।
हो, नर्मल छ त्यो।
तर त्यही कुरा नेपाली शब्द भएको भए
तर एकपालि दाइ होइन, नेपालको कमेडीमा के पाण्डे अरे, सिमरन पाण्डे क्या, जिम सिम जान्थ्यो।
ए अँ त्यस्तो हात अहिलेसम्म हो त्यही हो,
यो हेर्नु त स्ट्यान्डअपले एकपालि गरे हो, अहिलेसम्म नेपालको हाइएस्ट भ्यू गएकै त्यही होला युट्युबमा, सबैलाई याद छ कि यो कुरा अनि छ नेपालमा नि केही कुरा त,
सबै याद छ। जिम सिम जान्थ्यो यताउता भन्ने होइन।
त्यो त मान्छे सबैलाई याद छ क्या दाइ, भनेपछि केही त ल्याएको छ नि त। एउटा स्ट्यान्डअप हो होइन, सबैलाई याद छ क्या त्यसको डायलग, जसलाई गएर जिम सिम जान्थ्यो भन्नु रिप्लाई त्यही हल जे सोध्नुमा त्यही नै दिन्छ क्या, भनेपछि कति फेमस रहेछ त।
छ नि।
उसले किन छोडेको यार त्यो है?
मलाई नि थाहा छैन दाइ, बिहा भयो होला नि, मैले चिन्दिनँ, बिहा भयो होला नि त,
तिमी चिन्छ?
तर ब्याकफायरहरू अब धेरै भयो होला नि त उसलाई नि।
ब्याकफायर भयो होला नि त दाइ।
हो,
एउटा केटीले त्यत्तिको जोक गर्दा नेपाल कम्युनिटीले के भने होला त, सोध्नु न, घर परिवारदेखि लिएर
अब उसलाई त्यत्रो मेसेज आउँछ भने उसलाई त अफकोर्स पनि
अनि
उसलाई त हो।
वाइल्डै आउँछ नि यार।
कस्तो आयो होला होइन। अनि त्यो मेन्टल हेल्थ पनि हुन्छ क्या एउटा।
हो,
अनि त्यही भएर अब जस्तै मैले केही कुरा कमेडी गरेँ भने होइन, अब अलिअलि मान्छेले पनि हेऱ्यो भने पनि गाली खान्छ नि त, ठिक छ। अब भन त अझ ऊ त नेपाल कम्युनिटीमा कतिको गाली खाइरह होला कि सोच्नु न। मैले त के छ, म गाली गरेँ भने ठिक छ गरेँ गर,
घरबाटै कति गाली खाएर होला अरूभन्दा नि, बाहिरको त कुरै छोडिदिउँ क्या।
अनि घरबाटै उसले कति गाली खाइरह होला होइन, त्यो सकिन्न क्या दाइ। अब सिधा भन्दा अब जस्तै मैले ज्योति मगर गर्दा पनि अब घरमा थाहा भयो भएन होइन, तर गाउँमा अलिअलि गाली खाएको थिएँ होइन, के बोला यो छाडा भएछ
हामीलाई चाहिँ लानु पर्दैन, एक्लै एक्लै जाने भनेर क्या।
अङ्कलहरू आएर त भाइ नम्बर पाइस् कि पाइनस् हो क्या अङ्कलहरू आएर।
त्यस्तो होइन। त्यस्तो चाहिँ भन्थेँ होइन ज्योति मगर गरेपछि, बा हामीलाई लानु पर्दैन ज्योति मगर आउनु मलाई पनि भन्नुपर्छ नि भाइ, यस्तो यस्तो चाहिँ भन्थेँ होइन। अनि सर्टेन हुन्थ्यो के, बिग्रिएछ, काठमाडौँ गएको छ, कपाल पाले होइन, अनि ज्योति मगरसँग सङ्गत गरे जस्तो के मान्छेलाई एकपालि ज्योति मगरसँग कमेडी गरेको 5 मिनट, ऊ त ज्योति मगरसँगै दिनरात बस्छ जस्तो सोचेर क्या
बिस्तारै त्यो जेनेरेसनहरू बुढा हुँदैछन् होइन, अब तिनीहरूले थाहा नपाउने गरी अर्को एउटा प्लेटफर्ममा यो यङ जेनेरेसनहरूले सब कुराहरू रिलिज गर्नुपर्छ जस्तो लाग्छ क्या।
कस्तो थाहा नै नपाउने भन्ने त भउँदै भउँदैन नि भने त्यो त।
जस्तै यस्तो क्या दाइ, सपोज होइन लाइक म्याक्सिमम् बुढाहरूले होइन इन्स्टाग्राम चलाउँदैन नि होइन, इन्स्टाग्राममा तिमीले जे गर्यो तिमी फ्री छ क्या होइन, टिकटकमा छैन, फेसबुकमा छैन होइन, तर
चलाउनु। इन्स्टामा फेरि छ, टिकटकमा चाहिँ छैन है दाइ।
तर तिम्रो इन्स्टामा हालेपछि त जहाँ पनि पुगिहाल्यो नि त्यसपछि।
इन्स्टामा तिमीले जेसुकै हाल्नु।
एउटाले डाउनलोड गरिदिन्छ, हालिदिन्छ, हालिदिइहाल्छ क्या दाइ।
त्यो एउटाले हालिदिइहाल्छ नि भने, त्यही भने तिम्रो त्यो बाहिर पुग्यो नि पुग्यो क्या सबै ठाउँमा।
पुगिहालेको। आजकल त यो जस एउटा सोसियल मिडियामा लिक गर्नु होइन, सबैतिर हुन्छ। विशाल दाइको एकपालि हल्ले याद छ कि नै त्यो के गाली खाएको विशाल दाइले नि, त्यो अपूर्व दाइको के भन्नुभयो त, विशाल दाइले नि त पोस्टै आएको नि विशाल दाइलाई यो गौतमको घर कहाँ हो पत्ता नम्बर भन्दै।
के चाहिँ? ए अँ अँ अँ
अनि साँच्चै कमेडियनहरूकोमा कहिलेकाहीँ परेर हुन्छ नि, अस्ति नै एकचोटि परेको थियो नि
अन्डरग्राउन्ड के चाहिँ
कमेडियनहरू दुईजनाको पुरा परेको थियो नि।
झगडा खै
अँ अपूर्व र कसको परेको थियो? अपूर्व कसको? हजुर
जय किसन र सजन। अब जय किसनलाई
जय किसन कि होइन होइन
जय किसन तर त्यो कमेडियन नै हो एक हिसाबमा मुभीहरू हेर्दाखेरि होइन, हाँस मात्र उठ्ने हो अरू केही होइन होइन।
दाइ, तर होइन जय किसनको त्यो अहिले ह्युमर म्याच नभएको के, जुन पालामा हुन्छ नि आजभन्दा 10 वर्ष अगाडि जय किसनको हेर्नु न, अहिले हामीलाई फन्नी लाग्दैन, त्यो बेला फन्नी रहेछ क्या त्यो मान्छे, फन्नी हो क्या दाइ त्यो बेला ह्युमरलाई, त्यो ग्रो नभए हो कि ह्युमरसँगै।
ल के अरे त्यो के माचिनी चियापत्ती भन्ने त उसले निकाले त हो नि
अनि
अँ
भने,
त्यो भनेको त्यो हजुरहरू सानो हुँदा त्यो लास्ट फन्नी हो नि दाइ, त्यो गर्दा रफ बोलेको नि भएन, रफ बोलेको नि भएन बोल्नु त्यो कति खतरा हो त्यो त,
अनि माचिनी
त्यो क्लिन भयो नि त त्यो होइन।
क्लिन भयो नि त, त्यो त सोध्न पर्छ नि त त्यसलाई। त्यही भएर यो कुरामा पहिला चाहिँ खतरा हो।
होइन त्यति बेलाको कन्टेन्ट क्रिएटर त हो।
तर हिन्दीको चोरिदिने छ कि सबै पछि पछि हिन्दी फिल्म हेर्दा थाहा, नेपाली हेरेर हिन्दी हेरेर चाहिँ अब हिन्दी चोऱ्यो कि नेपाली हेरेर कन्फ्युज,
तर यस्तो हो नि त फेरि चोर्या पनि कसरी चोर्यो भन्ने कुरा आउँछ कि फेरि लास्टमा गएर होइन त, राम्ररी चोर्यो कि जे पाइदिए गरेर चोर्यो क्या, त्यही भने उसले चाहिँ जे पाइ गरेर चोर्यो।
जे पाइँदै हो चोरेको।
तर नेपाली कमेडी सिनमा नि हिन्दी जोक्सहरू त धेरै आएर हुन्छ नि होइन,
तर धेरै अति नै धेरै हिन्दी जोक्सहरूदेखि लिएर
होइन क्या, कहिलेकाहीँ त मलाई के लाग्छ भने होइन, ल तिमीले एउटा सोच्यो होइन, आफै ऱ्यान्डमली दिमागमा एउटा कुरा आयो होइन, यति धेरै पोस्टहरू भइसक्यो, यति धेरै आइसक्यो होइन, नयाँ कन्टेन्ट त्यो हुन्छ नि, त्यो it's a rare thing क्या होइन, कुनै भाषामा कुनै ठाउँमा होइन कसै न कसैले त्यो निकालिसकेको हुन्छ क्या होइन।
दाइ लाग्छ कि भनेको कसलाई होइन। अब मैले इन्स्टामा रिल हालेको 3 दिन भएन भने कस्तो लाग्छ भन्दा अब इन्स्टा टिकटक हाल्छु नि त मैले, ल म त अब रिल हाल्न बिर्सेँ क्या होइन, मेरो दिमाग त क्रिएटिभै भएन क्या, सक्यो क्या, मसँग भएको कन्टेन्ट दिमागमा जति छ सक्यो क्या जस्तो हुन्छ क्या दाइ। हुन्छ हुन्छ
एकचोटि बाहिर जानु पऱ्यो जस्तो होइन।
होइन दाइ, त्यस्तो जस होइन दाइ, साँच्ची साँच्ची त्यस्तो चाहिँ हुन्छ। जस अब ल म त नल भएँ, अब मेरो यति नै होला होइन। अब मैले हजुर
राइटर्स ब्लकहरू त हुन्छ नि होइन, राइटर्स ब्लकहरू त भइहाल्छ नि।
त्यो भने फेरि
त्यो भने
राइटर्स ब्लक क्या
कस्तो भारी के युज गरे कि
अलि राम्रो छ त्यो,
होइन भनेको त्यो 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 दिमाग फ्रिज हुन्छ नि टाइम टाइममा, त्यो लेख्ने त्यो मोमेन्टै त्यो हुँदैन नि त, रोकिन्छ नि त सर्टेन टाइमसम्म, त्यस्तो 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 हुन्छ नि टाइम टाइममा।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अनि कहिलेकाहीँ अब आउँदै आउन्न कि लेख्छु भनेर आउँदै आउन्न, अब्जर्भ गर्नु पऱ्यो क्या भनेको मान्छेहरूको ख्याल गर्नु, जो कमेडियनहरू एक्स्ट्रोभर्ट हुन्छन् क्या धेरै, किनकि अब्जर्भ गर्नु पऱ्यो नि त, गफ गर्न पऱ्यो होइन। त्यो भएपछि चाहिँ बल्ल हजुरलाई जोकहरू आउँछ क्या, भित्र बस्नु भएन हजुरको जोकहरू आउँछ। कस्तो आउँछ भन्दा आफ्नै दिमागमा हुन्छ जुन चाहिँ सबैलाई फन्नी नलाग्न सक्छ कि सर्टेनलाई फन्नी लाग्छ होइन। त्यही भएर जोक लेख्दा त बाहिरै जाने, गफ हान्ने, गफ हान्दा जे फन्नी छ त्यही फन्नी छ क्या अफकोर्स दाइ।
त्यो कतिचोटि कमेडीहरू पनि हुन्छ नि, जस्तै अरूले भनेको लाइनहरू पनि त्यो आएर हुन्छ नि त होइन, कमेडिसमै गाभिन्छ नि
तिमी
थाहा नै हुन्न, कहिलेकाहीँ थाहा नै हुन्न।
त।
जस्तै मेरो एउटा जोक थियो होइन, मैले जुन जोक चाहिँ गरेँ होइन, अनि त्यो जोक चाहिँ पछि आदर्श दाइले मेरो हो भन्नुभयो क्या होइन, ओपन माइकमा मैले एउटा गरेँ, अनि त्यो पछि चाहिँ आदर्श दाइले यो जोक मेरो थियो भाइ भन्नुभयो, ए हो दाइ भने, किनकि थाहा हुन्न दाइ, किनकि त्यो
थाहा हुँदैन
हो
जोकहरू
त्यो सबै कुरा सबैले त्यो उस पनि
त्यही,
हेरे
गरेर हुँदैन।
तर फेरि आदर्शकै हो नि त,
त्यस
जस्ट अलिकति हुन्छ नि अलिकति माथिल्लो भर्जनमा गयो क्या होइन, भर्जन 2.0बाट आइरहेको छ क्या त्यो जोक चाहिँ होइन।
दाइ यो मेरो नाम आदर्श भएको मलाई एउटा के फाइदा छ भन्दा, जस्तै आदर्श दाइ अस्ति म इन्स्टा लाइभ थिएँ होइन, यस्तै कुराहरू धेरैमा मान्छेले गाली गर्छ कि आदर्श यताउति भनेर होइन, म सिधा बदिदिन्छु कि गाली हान्नुहुन्छ आदर्श दाइले, त्यो कुरामा चाहिँ मलाई एकदम फाइदा छ दाइ।
भर्जन डिफाइन हानी हानी गाली गर्नुपर्छ अबदेखि।
तिमीले होइन गाली खाएपछि चाहिँ त्यो कसरी लिन्छ त्यो गालीलाई, लाइक कन्स्ट्रक्टिभ वेमा लिन्छ कि ए हुन्छ यो छोडिदिन्छु जस्तो लाग्छ कि के हुन्छ?
यस्तो दाइ, म साइकोलोजीको स्टुडेन्ट हो होइन, अनि मैले मान्छेलाई बुझ्छु कि कस्तो हुन्छ भन्दा, हजुर यतिको फ्रस्ट्रेटेड भएर बसिरहनु भएको, एउटा भिडियो आयो हजुरको दिनमा, हजुरको जीवनमा प्रब्लमै प्रब्लम छ, अनि त्यो भिडियो आयो भने हजुरलाई के लाग्छ, ए ल मेरो प्रब्लम जड्को यही भिडियो हो, यसैले गर्दा मलाई प्रब्लम भइरहेको छ भनेपछि हजुरले त्यसको के छ होइन, केही गाली गर्नै मिल्दैन भने पनि यसको कपाल हेर्दा केही न केही गाली गर्छ क्या त्यो मान्छेले, त्यो मान्छेको साइकोलोजिकल कुरा हो।
अँ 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 कमेन्ट हान्यो।
म त साइकोलोजीको स्टुडेन्ट हो नि त, यस्तो कुरा नर्मल हो।
के डिसअर्डर भन्छ होइन, बिर्सेँ कि मैले। ठिक छ, हो डिसअर्डर।
डिसअर्डर चाहिँ डिसअर्डर नै हो होइन।
कहाँ पढेको तिमीले साइकोलोजी?
म मेरो मेजर साइकोलोजी हो कि।
ए हो र?
होइन, अघि भर्खर त कम्प्युटर भने नि त भने।
कम्प्युटरमा आएको अनि मेजरमा चेन्ज हान्दा हो क्या साइकोलोजी। कम्प्युटर नि पढ्छु मैले भनेको, अमेरिकामा त 5वटा कुरा पढ्न मिल्छ नि त।
ब्रोले उता इन्टरभ्यूको टाइममै साइकोलोजी बुझिसकेर त्यहाँ कम्प्युटरमा एप्लाई हाने क्या।
अनि म साइकोलोजी पढ्छु होइन, कम्प्युटर पढ्छु, एक्टिङ पढ्छु, पोलिटिकल साइन्स पढ्छु। मेरो फर्स्ट सेमिस्टरमा यति कोर्स थियो मेरो।
ए मेजर चाहिँ साइकोलोजी।
अँ, मेजर सुरुमा कम्प्युटरमा आएको थिएँ, अनि तर चाहिँ म यता चाहिँ अब कम्प्युटरमा म आफ्नो स्कोप देखिनँ क्या, सिधा अन्त गफ हानेर नपालिने रहेछ। साइकोलोजीमा अलिअलि गफ हान्दै हुने रहेछ जस्तो लाग्यो। त्यही भएर म साइकोलोजी मेजर चेन्ज हान्ने, कम्प्युटर चाहिँ त्यो इलेक्टिभ के के हुन्छ कि यता सिस्टम 120 क्रेडिटलाई, अनि त्यसरी म कम्प्युटर चाहिँ मेरो इलेक्टिभ छ क्या अहिले।
गर्नु मिल्छ नि, मेजर माइनर भन्ने मिल्छ नि यहाँ त।
मैले मेजर चाहिँ साइकोलोजी नै हान्ने, सजिलो भन्दा नि मलाई जस मैले जे कुरा डेली लाइफमा गराएको नि त्यही कुरा भनेर मैले कमेन्ट दिन गाली खाइरहेको छु, किन गाली गरिरहेको छ भने मैले पढ्न परिरहेको छ।
म मनमा ढुक्क भयो नि त त्यति गरेपछि होइन।
अँ, मनमा ढुक्क भयो नि त, त्यही भएर यो ठिक छ। मेरो ब्रेकअप भइरहेछ होइन, ल मानव मेरो ब्रेकअप भयो, मेरो एक्स त्यस्तो थियो कि, किन रहेछ त त्यो साइकोलोजीमा पढाइरहेछ, त्यसलाई चाहिँ के
यो त साइकै रहेछ होइन।
यो बुझौँ त बुझौँ, किन के भएर रहेछ?
होइन त्यसलाई के डिसअर्डर रहेछ, मलाई साइकोलोजीमा पढाइरहेछ भनेपछि त पढ्यो साइकोलोजी दाइ।
कसरी कसरी लाइक कस्तो
100 कुरा नगरौँ दाइ होइन, प्रेजेन्ट बिग्रिन्छ अहिले।
प्रेजेन्टको चाहिँ के अमेरिकन कि नेपाली?
होइन दाइ, म त्यस्तो अहिले सिधा भन्दा आफ्नो करियरमा फोकस छु। त्यही भएर यस्तो के दाइ, कलियुग घुमेको होइन, सिधा भन्दा केटी रक्सी र पैसामा छ नि त।
हो,
त्यही भएर हामी चाहिँ यो कुराहरूबाट आफू अलिकति माथि उठ्न सक्यो भने आफूलाई इनलाइट हुन सकिन्छ क्या।
इन्लाइटन हुन्छ।
त्यही भएर यस्तो कुराहरू चाहिँ नगरौँ,
साइकोलोजीको स्टुडेन्ट अब त दिइरह्यो
त्यही भने दिइरहेको चाहिँ ठाउँको ठाउँ क्या हुन्छ नि यहाँनिर।
त्यही भएर यस्तो कुरा चाहिँ नगरौँ दाइ। यो
ब्रोलाई अघि भर्खरै फर्स्टमा हामीले अघि नै स्टार्ट गर्नुभन्दा अगाडि नै तिनवटा रको कुरा गरेको थियौँ नि त हामीले। ब्रोले त्यही भनिदिरहेको छ क्या होइन, तिनवटा र क्या हामीले लास्ट टाइम त्यो बाजीसँग गरेको थिएँ होइन।
के तिनवटा र
बाजीले चाहिँ तिनवटा र चाहिँ फलो नगर्नु रे कि छोड्नुपर्छ अरे क्या, तिनवटा र क्या होइन।
ए
माफ गर्नु है घरमा।
होइन यो कुरा चाहिँ फेरि क्या खतरा कुरा, मलाई के याद आउँछ भन्दा मलाई म यहाँ अमेरिका आउँदाखेरि हजुरआमाले पनि त्यही भन्नुभएको थियो क्या, अमेरिका गएपछि चाहिँ यो यस्तो रन्डीबाजी चाहिँ नगर भने क्या, मुखैले भने यसरी नै भनिदियो क्या होइन। अनि रक्सी छोड्नु, अनि रमी भन्छ क्या त्यो के अरे ऊ क्या तासहरूलाई क्या, त्यो नगर्नु भने क्या भनेको उसले पनि त्यही भने क्या अहिले खास होइन।
तास
मैले अब जस इन गाली नखाने सेन्समा, इन साइकोलोजिकल टर्ममा, इन सांस्कृतिक टर्ममा, सांस्कृतिक कलियुगमा यो भने सांस्कृतिक भयो क्या,
केटी र
सांस्कृतिक त यो भयो, मैले भनेको चाहिँ सांस्कृतिक भयो कि फेरि
असभ्य भाषाको प्रयोग भयो नि त मेरोमा त, पुरा पुरा संस्कृतको सभ्य भाषाको प्रयोग भयो नि त
मलाई चाहिँ
सभ्य र असभ्य भनेको चाहिँ कसरी हुन्छ त फेरि?
होइन। अब जस मान्छेमा ठहर छ नि त, जस कुनै शब्द अफेन्सिभ हुन्छ के हुन्छ होइन, तर मलाई चाहिँ
अब यति बेला चाहिँ मैले के अरे बेन्चोदहरू नगर्नु भनेको चाहिँ ठिक हुन्थ्यो होला फेरि होइन।
होइन होइन यस्तो त्यो जस्तै तिमीले केटी भने होइन, केटी भन्नुको साटो चाहिँ ठिक छ होइन, किन केटी त एज होलमा गयो नि त होइन।
तर त्यो भन्दा चाहिँ मान्छेले दाइ यार यो कुरै नगरौँ न, घरमा गाली खान्छ क्या दाइ यार, कुरै नगरौँ न, छोडिदिउँ न दाइ। हजुर हजुर होइन, डेट जाँदा हजुर झम्सिखेल जानुहुन्थ्यो कि नै नेपालभन्दा?
जान्न थिएँ यार म यार,
धनीहरू जान्थे झमेल, अहिले त झमेल हो नि
कहाँ जान्थ्यो धनीहरूलाई यो कुरा सोधौँ न
त्यति बेला त म गरिबै थिएँ यार।
होइन।
होइन।
यो चाहिँ आउँदा झम्सिखेल झमेल बनेकै थिएन क्या, यो त त्यति अगाडि आएको
कहिले आएको?
अँ थियो हो त्यति बेला अलिअलि थियो होइन। कहाँ त्यति बेला त हुनेहरू त्यो के अरे के के भन्थ्यो नि त्यो के कैलाश भवन के के थियो नि त्यहाँनिर होइन, कैलाश के थियो नि त त्यो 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 त्यतै साइडतिर कि
हरिहर भवन दर कता
त्यति बेला होइन, त्रिसरातिर।
त्रिसरातिर भन्दा नि त्यो ऊ थियो कि के अरे होइन कैलाश भवन के के छ क्या त्यहाँनिर, त्यो गार्डन अफ ड्रिमहरू कि
झम्सिखेल कुन साइड? ठमेल अनि
त्यो
गार्डन अफ ड्रिम थाहा छैन?
अँ थाहा,
त ठमेलै भयो नि,
त्यो त्यतै हो कि
त्यतै त्यतै हो।
त्यो त
ठमेल त ठमेलै होइन, तर त्यो पनि त्यस्तो पार्ट ठाउँतिर हो कि
झमेल भनेको चाहिँ झम्सिखेल यस्तो भएको कि झम्सिखेल चाहिँ सेकेन्ड ठमेल टाइपको निकाल्नको लागि झमेल भन्नु थाल्यो कि मान्छेहरूले होइन त,
झम्सिखेल भने हो, तर झम्सिखेल
तर ठमेलमा चाहिँ खलासी जान सक्छ, झम्सिखेलमा सक्दैन।
बुझ्यो भने धनीहरूले।
झम्सिखेलमा त सबै के त धनीहरू राणाहरूको छोरछोरी हुन्छन् नि त होइन, घरै तिनीहरूको छ, धनी धनी मान्छेहरूको छ नि त झम्सिखेलमा। ओपन माइक हुन्थ्यो कि झम्सिखेलमा होइन, ओपन माइक गर्न 200 रुपियाँको पठाउ गरेर गएको छ, भोको पेट छ, मोमो हेऱ्यो दाइ, हेर्नु 400-500 छ क्या दाइ यार एक प्लेट मोमोलाई। त्यही पनि दिन्थ्यो हो, अब दिएर त
ए तिमीहरूलाई दिँदैन थियो नि
पैसा हुनु पऱ्यो नि त।
होइन दिन्थ्यो, ओपन माइकमा दिन्थ्यो होइन, तर अब त्यस्तो बढी पनि हुन्थेन क्या।
होइन होइन अर्गनाइजरहरूले
अनि सबैलाई होइन, अनि पुग्थेन, अनि कस्तो अब मागिरहने जस्तो हुन्थ्यो नि त, अब आफैले किनौँ भन्ने हुन्थ्यो नि त। 400 छ ल एक प्लेट मोमो त मगाएँ, तिनजना त साइडमा छ, पिसमा त दुइटा पर्छ, भयो भोकै बस्छु।
मोमो मात्रै खाएर भएन, मोमोसँग कोक नि खानु पऱ्यो।
कोक नि खानु पऱ्यो, कोकको मूल्य 2-3 सय छ, पानी अर्को पानी छर्किनु पर्छ।
कोकको पानीको 50 छ छर्किनु कसरी?
अनि पानीको मूल्य सुनेर मान्छे ढलिरहेको क्या, अनि फेरि त्यही पानी किनेर छर्किनु परिरहेको छ क्या।
त्यही पनि।
त्यो किनिदिने नि अर्कै हो क्या फेरि।
अनि त्यही भएर यो म चाहिँ पर्सनल झम्स्केलमै गएर खानसँग चाहिँ कहिलेकाहीँ चाहिँ खान्थेँ दाइ होइन, जस पैसा हुन्थ्यो कि कहिलेकाहीँ चाहिँ म झम्स्केलमा पनि खाइदिन्थेँ। त्यो पछि त एकदम के पुरै पारस शाहवाला कि म त खत्रै हो, म त झम्सिखेलमा खाना खाएको हो, म त बबालै हो होइन। पठाउ गर्ने झम्सिखेलमा चढेपछि को गाडी चढ्छ, पठाउ गर्ने होइन, धन्न ट्याक्सी नै गर्ने लेभल थिइनँ होइन। पठाउ गऱ्यो, घरमा गयो, स्वाके त आफ्नो भित्र हुन्छ नि, राजाले यस्तो भयो क्या, राजाले जे गर्छ त्यो वाला कि सामान त्यो वाला प्योर भयो नि त यहाँ।
स्लो मोसनमा भएको होइन, बिस्तारै हिँडेर जाने होइन, आइरहेको छु म यहाँबाट भन्दै
अनि यो सबको होइन म पारस शाह हो कि, अब म पारस शाह हो, मेरो छोरी हिमानी हो वाला फिल आइरहेको थियो। ए अँ हिमानी भन्दा याद आयो, कति राम्रो छ नि पारसको छोरीहरूको टिकटक हेर्नुहुन्छ,
होइन।
मैले हेरेको छु।
कस्तो राम्रो बनाउँछन् क्या दाइ, कसम राजतन्त्र आयो भने तिनीहरूलाई रानी बनाउनु भने म रेडी।
किन तिम्रो म्यासेजको रिप्लाई नगरेर पडकास्टको थ्रुबाट भने क्या?
अँ यार हेर्नुहुन्छ भने कसम मैले म्यासेज गरेको छु होला, यस्तो दामी टिकटक हुन्छ नि पूर्णिका शाहको होइन, कसम दाइ म त फ्यानै हो।
हो, मैले होइन त्यो हिमानी अनि पूर्णिका र अनि बहिनी कृतिका सँगै नाचेको वाला चाहिँ हेरेको थिएँ, त्यस्तो धेरै चाहिँ हेरेको छैन।
कृतिका उनीहरूको होइन टिकटक त बबालै हुन्छ दाइ, मलाई एकदम राम्रो लाग्छ उनीहरूको। जे होस् ठिक हो नि त, राजाको परिवारले टिकटक मार्फत हामी सबैलाई इन्टरटेन गर्नु भनेको।
त्यही हो, मैले त हेरेको छैन, म खास धेरै टिकटक चलाउँछु।
टिकटक चलाउनु त मैले हो होइन दाइ, अनि त्यो बिहान हान्थ्यो कि टिकटक प्रचण्डले होइन, अनि कसम दाइ यार
मैले हेरेको थिएँ तिम्रो त्यो, अनि इन्स्टामा आएर पुरा होइन त्यो हालिरहेको छ, रिल हालिरहेको छ कि टिकटक ब्यान्ड भयो भनेर।
अँ टिकटक छोडेर इन्स्टामा आएको, इन्स्टा वाइल्ड बुम भयो क्या, भनेको धेरै भ्यू आउनु लाग्यो होइन। अनि अहिले त दुइटैतिर हाल्छु।
राम्रो
अनि जस टिकटकमा पैसा आइरहेको थियो कि लाइभ बस्दा हेर्नु, इन्स्टामा पैसा आउनु कि उता बसिरहेको छ रोज ध्यान के के ध्यान, साँझ चिया खानु पैसा पुया, एक दिन आउँछ प्रचण्ड, अबबाट टिकटक बिहान।
त्यो ठिक गरे हो जस्तो नि लाग्छ है मलाई।
दाइ ठिक होइन नि त यार, पैसा गइरहेको छ मलाई, केही ठिक होइन दाइ यो त।
त्यो पुरा बुढी आमाहरू बसेर पुरा रातभर नसुती नसुती यार, त्यस्तो बुढी भएको आमाहरू होइन,
अँ त्यो कुरा चाहिँ
त्यो खास त्यो ब्यान हुँदाखेरि त्यो अस्ति भएर एउटा के अरे उनीहरूको त्यो ऊ पनि परेको थियो के अरे यो को शान्ति के भन्ने नि परेको थियो नि होइन,
नानी बाबुहरू भन्दै आइरहेछ।
शान्ति बरालको त्यो एउटा रिजन देखा हो, तर मलाई चाहिँ पर्सनल जियो पोलिटिक्स रिजन हो।
त्यसपछि चाहिँ होइन खास यो त्यसपछि चाहिँ ब्यान गरे नि।
शान्ति बरालको त्यो उसवाला महेश बस्नेतवाला।
लाइभ पछि होइन, शान्ति बरालको लाइभमा के के छाडा हरकत गर्नुभयो क्या, अनि भन्न नहुने हरकत, अनि त्यो पछि चाहिँ अब अनि त्यो पछि चाहिँ त्यो टिकटक ब्यान गर्ने निर्णय भयो क्या होइन।
ए ए ए ए ए ए अँ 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 त्यो बेस
अनि त्यस्तै कुरा अब दुर्गा प्रसाईहरूको पनि त्यस्तै त्यस्तै थियो, दुर्गा प्रसाई र महेश बस्नेतको वाइल्ड फाइटै होला जस्तो भएको नि त।
हो, मलाई होइन, मलाई ब्यान्ड भएको चाहिँ यदि टिकटक ब्यान्ड नभएको भए त्यो दिन दुर्गा प्रसाईको आन्दोलनमा कति मान्छेहरू आउँथ्यो होला क्या, राजा राजा फर्काउँ भनेर। त्यस्तो उसको त्यस्तो म्यासिभ गइसकेको थियो क्या, जसले हेरे जहाँ हेरे नि दुर्गा प्रसाईको मात्रै भिडियो आइरह
त्यो भिडियो हेर्नु मात्र हुन एकदम कहाँ जान्छन् हो मान्छे।
होइन।
त्यो भने त्यो फेसबुकमा पहिला पहिला फेसबुकको त्यो हुन्छ नि त्यो वारियर भने जस्तो हो क्या, फेसबुकको वारियर भने जस्तो हो
जहाँ
अँ
क्या, त्यो लेख्ने मात्र हो कि कहाँ जान्छ यार मान्छेहरू।
फेसबुकमा यी लफडा भएको हो क्या दाइ।
रविको हेर त कति छ मान्छे, घन्टी मात्रै मान्छेहरूको मेन इमोजी नै घन्टी भइसक्यो क्या अहिले टपमा।
रविको त आजकल त दाइ, अनि यो रविको हुन्छ नि दाइ, जो मलाई पर्सनल चाहिँ रवि लामिछाने एक किसिमले ठिक लाग्छ कि, किनकि देशमै केही गर्छु भनेर अमेरिकाबाट गएको मान्छे हो होइन, गर्छु भनेर। अनि जस रवि लामिछानेको सपोर्टरहरू जे कुरामा अलिकति लोजिकको कुरै गर्दैनन् क्या दाइ यार।
हो
रवि त ठिक छ होइन, सपोर्टरहरू जे कुरामा अरूलाई झोले भनेर आफू झोले भए थाहा छैन होइन, अनि नयाँ भनेर भोट दिए हो होइन, पुरानै बानी छ भने त कमसेकम रविलाई त उ गर्ने हो नि त दाइ।
हो हो, सच्याउनु पनि पऱ्यो नि त
रविलाई हजुरकै चितवनमा त रविलाई गर प्रचण्डलाई नै अङ्कमाल गर भनेर भोट दिए होइन नि त।
होइन।
भनेपछि यो रविको सपोर्टरहरूले होइन, जस्तै म पनि त शुभचिन्तक हो नि त, हामीले कमसेकम सरकारमा नजानु प्रतिपक्षमा बस्नु राम्रो काम गर्नु भन्ने हो नि त।
हो हो,
त्यस्तो त्यस्तो गर्नु लाएर बिग्रिया हो क्या दाइ।
तर जहिले पनि त्यही नै भइरहेछ नि त नेपालमा त, जोसुकै आए पनि कम्प्लिटली त्यो ब्लाइन्ड बिलिफ नै हुन्छ नि त।
फेरि वान सेकेन्ड
इभन बालेनको कुराहरूमा पनि कति ठाउँमा त भयो नि त त्यो
बालेनकोमा त झन् झन् वाइल्ड बिलिभ छ कि, कस्तो भयो भन्दा मान्छेलाई एउटा सेट भयो कि सर्टेन कुराबाट बालेन भनेको खतरा हो होइन, अनि अब बालेन जे गरे पनि जे नै गरे पनि त्यो चाहिँ सही हो कि, अरू गर्ने कुरा चाहिँ गलत हो जस्तो भयो कि।
वान्स
जस्तै ठेलागाडा हटाउने कुराहरूमा होइन, यो कुरामा चाहिँ म कम्प्लिटली अगेन्स्ट हो क्या। अब मान्छे मैले गाली खान्छु होइन, नहटाओस् भन्ने कुरामा हो क्या दाइ म चाहिँ, किनकि काठमाडौँ भनेको त the city of dreams हो क्या।
नहटाओस् नहटाओस्। हो,
त्यो ठ्याक्क त्यो सबै कुराहरू म्यानेज गर्नु पर्थ्यो क्या पहिला हटाउनुभन्दा अगाडि चाहिँ।
अब ल हेर न,
ल यो सर्टेन आवर्समा यो ठाउँमा यति यति स्पेस राखेर गर्न मिल्छ तिमीहरूले, सक्यो कि होइन।
दाइ
अब तिमीले फुल बेच्यो होइन, बालेनको त्यो जुन अहिलेको काठमाडौँ छ नि होइन, त्यसमा त इलिगल हो नि त।
इलिगल हो नि त
अनि तिमीले ट्याक्स तिर्नु पऱ्यो नि त कमाइको होइन।
दाइ। यस्तो हो कि कमाइको ट्याक्सको हलले कुरा गर्नुभयो होइन, कस्तो हुन्छ?
होइन, मैले लाइक उनीहरूकै सपोर्टमा होइन बोलेको हो होइन, त्यो सबै मान्छे सक्दैन नि त होइन।
त्यही त
तिमीले अपर्च्युनिटी खोज्यो, तिमीले फुल टिप्यो एक ठाउँबाट गएर होइन, त्यहाँ गएर बेच्यो होइन, तिमीले पैसा कमायो बिस्तारै होइन, अब त्यही फुलले अर्को फुल किन्यो, त्यो हुन्छ नि म कुखुरा किन्छु अनि कुखुराले अन्डा पार, त्यो वाला हो नि त बिजनेस भने होइन।
काठमाडौँ भनेको the city of dreams हो क्या दाइ।
direct हो
जस्तै हजुर गाउँमा हजुर टाट पल्टिनु भयो, केही नै गर्न सक्दिनँ भने 10,000 साउसँग ऋण खोजेर नेपालको कुनै ठाउँमा गएर केही नै हुन्न, काठमाडौँमा जानु केही गर्नु भने त्यो 10,000ले धेरै बनाएको धेरै घर ठड्या खाने क्या।
हुन्छ।
काठमाडौँले त्यो 10,000ले टाट पल्टेर गाउँबाट आएर मल ठड्या खाने क्या दाइ। अनि त्यो त हेर्नु पऱ्यो नि त। भनेको काठमाडौँ भनेको the city of dreams, आफ्नै गाउँ जा भन्ने सल्युसन होइन क्या।
अब त्यो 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 10,000ले अब केही पनि हुँदैन, उसले ब्लक गरिदियो क्या त्यो।
अनि अब के गर्यो त, अब विदेशी हो नि त, अब मान्छेले भन्छन् बालेनको मात्र जिम्मेवारी होइन भन्छन् नि त, ठिक छ, तर बालेनको जिम्मेवारी नहटाइदियोस् न त, किनकि हामीले विद्यासुन्दरले नै हटाएको हो नि त, के एक्सपेक्ट गर्नु त, नहटाइदियोस् वाला कुरा एक्सपेक्ट गरायो हो नि त हामीले त बालेनबाट, जस नहटाइदियोस् होइन, म्यानेज गरिदियोस्, गरिबहरूले भोट हाल्यो भने त गरिबहरूको आश हो नि त, गरिबहरूको चमेली बोल्दै गयो नि त बालेन भनेर।
अब गएर के गर्ने?
तर त्यही हो कि मेन कुरा चाहिँ अब यो कुराहरूलाई चाहिँ कम्प्लिटली व्यवस्थापन मात्र गर्न सक्यो भने पनि सक्यो कि त्यहाँनिर हुन्छ ल, उनीहरूलाई अर्कै ठाउँ दियोस् न त, यदि त्यहाँबाट निकाल्यो भने अर्को ठाउँ दियोस्,
अर्कै ठाउँ दियोस्।
अर्को ठाउँ दिएर पनि हुँदैन कि दाइ। त्यो कस्तो भने अब तपाईँको होइन कसैलाई डिस्टर्बिङ छ भने उसले कम्प्लेन गर्यो भने त्यसमा एक्सन लिनुपर्ने हो, तर जबसम्म मान्छेलाई डिस्टर्बिङ थिएन नि त्यति बेलासम्म नहटाउनु पर्ने। मान्छेहरू ल एकै ठाउँमा राखेर फुटपाथमा राखेर बेच्न पाउँदैनस् भने ल ठिक छ, फुटपाथ होइन ब्लक भइरहेको छ, अब मान्छेले साइकलमा लिएर त बेच्न पाउनु पऱ्यो नि त होइन,
त्यही त दाइ,
गुडाउँदै लग्दैन।
गुडाउँदै होइन, त्यसले त डिस्टर्ब हुँदैन नि त।
यस्तो हो अब, त्यही त अब मान्छेको कस्तो भन्दा
तर यो कुरा त फेरि अहिले मात्र होइन नि, यो कुरा पहिल्यैदेखि थियो नि। अब उसलाई याद छ कि छैन मलाई थाहा छैन, तिमीलाई अब तिमी त झन् चितवनमै हो होइन।
होइन पहिल्यैदेखि थियो,
काठमाडौँमा कस्तो हुन्थ्यो भन्दाखेरि पहिला पहिला मलाई याद छ क्या, बच्चामा चाहिँ होइन महानगरपालिकाहरू आउँथ्यो कि, त्यसपछि यस्तो भागाभाग हुन्थ्यो क्या, भनेको बालेनभन्दा अगाडि नै हो केस विस्थापित हुँदाखेरिको यस्तो भागाभाग हुन्थ्यो यार।
आउँथ्यो
तिम्रो त्यो पुरा त्यो फोहोर त हुन्छ नि, फोहोर भन्दा नि के फोहोर भन्ने यार, उनीहरूले बेचिरहेको सामानहरू पुरा त्यो बाटोभरि के तहस नहसै हुन्थ्यो कि। अब अहिले चाहिँ त्यो सिचुएसन छैन, किन भन्दा मान्छेले गरेकै छैन क्या, तर त्यो जमानादेखिकै कुरा रहेछ क्या, यो चाहिँ इम्प्लिमेन्ट मात्र भयो क्या यो चाहिँ अहिले।
अनि त्यही जमानादेखिकै कुरा गरिरहने हो भने त कि हामीले किन बालेन चाहियो भन्ने कुरा हो क्या।
होइन होइन, मैले भनेको चाहिँ यो कुराको चाहिँ जस्तै तिम्रो जे कुराको पनि रोडम्याप हुन्छ नि त, जस्तै काठमाडौँलाई चाहिँ यसरी बनाउने भनेर होइन, अनि पहिल्यैदेखि
छ अर्को
यो कुरामा चाहिँ गाली खाइन्छ
खास
हाउस
होइन, म त
साइकोलोजी पढाएको छ नि,
अफ गरे हो
गरिबको चमेली बोलिदिने कोही छैन भने गाली खायो मैले त।
तर त्यो एकदम यो पुरा यो विवादित छ क्या यो इस्युमा त लास्टै धेरै यो छ क्या
विशाल दाइले अस्ति गाली खाएको त हो नि, बालेनको के भन्दा त गाली खाएको त हो नि त।
यही कुरामा।
बालेनले सजन दाइकोमा गएर बालेनले काठमाडौँलाई अझै पनि बानेश्वर के हो भनेर भनिदिए होइन, अनि यति गाली खायो विशाल दाइले।
तर त्यही हो क्या, मैले भनेको चाहिँ यो पुरा पहिल्यैदेखिको यो कुरा चाहिँ खास गरी पहिल्यैदेखि इम्प्लिमेन्टेसन हुने कुराहरू थियो होइन, तर अहिले चाहिँ अब के भयो भन्दाखेरि बालेनले आएर चाहिँ इम्प्लिमेन्ट मात्रै हानिदियो जस्तो लाग्छ कि मलाई। किन भन्दा पहिला हटाउने कुरा त पहिल्यै थियो होइन,
यस्तो होइन हो,
हटाइरह पनि हो
यदि त्यो कुरा होइन पहिल्यै हटाइदिए भए अहिले यसो हुँदैन थियो। किन भन्दा त्यहाँदेखि यहाँसम्म पुग्दाखेरि तिम्रो यो के अरे सडकमा हुने व्यापारीहरू यति धेरै बढ्थ्यो, यति धेरै बढ्थ्यो होइन, त्यो जमानामै हटाइदिए भए सकिन्थ्यो कि त्यो कुराहरू।
यस्तो के हामीले होइन त्यो त्यही कुरा चेन्ज गर्नलाई हामीले बालेनलाई भोट दियो हो क्या।
दाइ, यस्तो हो कि अब। अनि
बालेन एजुकेटेड छ, बालेनले जनताको कुरा सुन्छ होइन, बालेनलाई थाहा छ त्यो कसरी चलाउने भनेर भोट दियो होइन। उसले के गर्यो, उसले त्यही तरिकाले मान्छेलाई कुट्दै होइन, भत्काइदिँदै होइन, बालेनले भत्काएको छ छोडिदिएको छ नि त होइन, उसको ठेला खोजिदिएको छ छोडिदिएको छ नि होइन।
त्यही त,
बनाउने कुराहरूमा चाहिँ बनाउने कुराहरूमा भएन क्या अलिकति।
कन्स्ट्रक्टिभ तरिकाले आउनु पऱ्यो क्या।
अनि बालेनले त्यही गएर हेर्नु प्रकाश सुवेदीको इन्टरभ्यूमा हो कि होइन, गएर भने हो नि त कसरी म्यानेज गर्नुपर्छ मलाई थाहा छ भनेर विद्यासुन्दरले हटाएको हो नि त। विद्यासुन्दरले कुटेर हटाउँदा त्यो गलत भयो हेर्नु, हटाउनु हुन्थेन भन्ने भयो होइन। अनि अहिले बालेनले हटाउँदा चाहिँ ठिक भयो भन्ने त भएन नि त।
त्यही मैले भनेको चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति म्यानेजेबल वेमा गर्दै सक्यो कि कुरा होइन, खासै त्यो बिग डिल पनि हुँदैन थियो। तर अबको नेक्स्ट केही जेनेरेसन पछि हेऱ्यो भने चाहिँ बवालै हुन्छ जस्तो लाग्छ मलाई काठमाडौँ, यदि यही हिसाबमा नै अब अहिले अब म्यानेजेबल हिसाबमा गरेको छैन होइन, बनाउनु पर्ने कुराहरू बनाइसकेको छैन, भत्काउने कुराहरू भत्कायो होइन।
दिल्ली जस्तो हुन्छ कि दाइ काठमाडौँ। अब जस्तै अलिकति अब बालेनको अनुसार गयो भने चाहिँ फोहोर चाहिँ हुन्न होइन, सिधा भन्दा बालेनले चाहिँ कोर भोटरहरू चाहिँ सन्तुष्ट छन् बालेनको।
उसले देखायो, उसले होइन उसको काम देखिया छ अगाडि होइन। ल बालेन भएपछि यहाँ चाहिँ होइन कलर लगाइदियो होइन, यहाँ पुरा खाली छ होइन, कस्तो ठुलो देखिया छ काठमाडौँ भन्ने बनाइदियो, तर उसले कतिलाई विचलित बनाएको छ हेर्नु न।
यस्तो हो कि त्यो सबै गर्दा गर्दा नि लाइफ चाहिँ कति इजी छ भन्ने कुरामा आउँछ कि, किन भन्दा जोसुकै लिडर आए पनि त लाइफ इजी भएको छ कि छैन मतलब हो नि त होइन।
अनि लाइफ इजी कसरी भयो त?
हो त्यो क्वेसनै त्यही हो क्या मेन चाहिँ।
एउटा गरिबको ठेला खोजेर लाइफ इजी त भएन नि त।
मैले पनि त्यही भने क्या।
बरु ठेलालाई ठेला नम्बर दिने होइन, तेरो कति इन्कम भयो आएर ट्याक्स तिर भनेर होइन, त्यो खालि नयाँ नयाँ कुरा ल्याउनु पर्थ्यो, नयाँ त्यो चल्ने कुरा होइन।
बालेनबाट हामीले एक्सपेक्ट नयाँ गरे हो नि त, त्यो
त्यही।
हो
हटाउने कुरा त मैले नि सुनेको कुरा हो नि त।
हो।
बालेनले त नयाँ गरेपछि ए आमा यस्तो पनि गर्न मिल्ने रहेछ है, यस्तो भए पो बालेन भने बालेन भयो नि त। बिचरा गरिबलाई हटाएर त
तर एकचोटि यस्तो पनि भएको थियो कि पहिला चाहिँ होइन, त्यो ठ्याक्क त्यो बाटोको सब व्यापारीहरूलाई हटाएर त्यो जुन जुन ठाउँमा खाली एरियाहरू हुन्छ नि त्यो ठाउँमा चाहिँ सरकारले नै त्यो बनाइदिएको थियो कि भृकुटी मण्डप भन्दा भृकुटी मण्डप जस्तै तर बानेश्वरमा पनि बनाएको थियो एउटा त्यो ठ्याक्क त्यहाँ साइडमा त्यो टहरा जस्तो होइन।
भृकुटी मण्डप।
अब त्यसरी गर्ने ठाउँ पनि छैन एक त है।
मलाई म काठमाडौँमा त त्यस्तो धेरै बसिएन होइन, तर चितवनको चाहिँ मलाई के याद छ भने चितवनमा चाहिँ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा भन्नाले गाउँ गाउँमा हाट बजारको सिस्टम थियो क्या। हाट बजार भनेको हरेक हप्ता, अब जस्तै मेरो गाउँमा चाहिँ हाट बजार सोमबार लाग्थ्यो होइन, अरू सब बजार बन्द हुन्थ्यो होइन। हाट बजारमा चाहिँ बजारको मान्छेहरू आएर त्यो हुन्छ नि बेच्थेन क्या, त्यहाँ चाहिँ नर्मल मान्छेहरू आएर होइन आफ्नो एउटा ठाउँको त्यो 1000 रुपियाँ महिना के अरे दिनको तिर्थ्यो होइन, तर तिनीहरूले त्यहाँ दिनमै हामी गाउँको सबजना जान्थ्यो कि हाट बजारमा त सस्तो पाउँछ नि त भनेको फुटपाथको सामानहरू हो क्या, भन्नाले त्यो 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 गल्लीको सामानहरू होइन।
अँ हो
अब त्यस्तै हाट बजार अर्को गाउँमा मङ्गलबार लाग्छ, अर्को गाउँमा बुधबार लाग्छ भने उनीहरूले 7 दिन त काम पायो नि त,
हो
अनि
हो
बरु एक दिन नलागोस् होइन, एक दिन उनीहरूले ठाउँ नपाओस्, एक दिन भयो भने बिदा बस्यो होइन, तर ठाउँ पनि
हो
म्यानेज त भयो नि त।
पाएको छ म्यानेज वेमा होइन, उनीहरूले त्यहाँ लगेर त्यो गरिरहेको छ क्या।
हो हो त्यो कुराहरू चाहिँ सिक्नुपर्ने छ क्या
हो,
अर्को कुरा दाइ होइन, यो कुराबाट जस घाटा भएको भनेको ठेला व्यापारीलाई मात्र होइन क्या।
होइन
इन अ सेन्स हामी मिडल क्लासहरू छौँ नि, हामीलाई पनि हो।
सबैलाई होइन।
जस्तै हजुरले हेर्नु, एउटा कपडा छ, सिम्पल एउटा कपडा छ 3000को, ल एउटा 3000 कपडा छ, हजुरले सेम उस्तैदेखि कपडा 700मा पाउनु भएको छ।
महँगो, कति महँगो छ न।
3000 कपडा त्यो हजुरको उमा पाउनुहुन्छ, त्यो मलमा पाउनुहुन्छ, 700को तल त्यो चाबेल अथवा त्यो बानी ठेलाहरू यस्तैमा पाउनुहुन्छ भने हामीलाई त इन अ सेन्स हामीलाई त कपडा अहिले त 3000को लाउनु औकात छैन नि त।
छैन।
ब्रो मैले घरमा कुरा गर्दाखेरि होइन तरकारी किन्नलाई टेन्सन क्या अब पहिला बाटोमा पाइन्थ्यो तरकारी, अब कहाँ तरकारी किन्न जाने क्या हुन्छ नि, अब टेन्सन क्या त्यहाँनिर।
भनेपछि त
अरू ठाउँमा गयो भने प्राइस पनि त्यस्तै बढी छ होइन, उनीहरूले भयोभरको भाडासाडातिर बसिरहेको छ नि त, उनीहरूको नै एक्सपेन्सेस नै छ त्यहाँनिर।
अनि
त्यस्तो लास्ट तनाव त तनाव भएको छ नि मान्छेहरूलाई त्यो कुराले गर्दाखेरि।
इन्फ्लेसन ट्रिगर भयो त्यही कारणले गर्दा, अनि त्यही कारणले गर्दा अब कति मान्छेहरूको इन्कम पनि गयो होइन।
तनाव भएको छ नि त, इन्कम गयो। अनि तिनीहरूसँग जाने मान्छे पनि दाइ होइन मिडल क्लास मान्छे नै हो कि। अब भन्नुहुन्छ भने कोही धनी, एउटा इक्जाम्पल लिनु न
धनी कति छन्, धनी कति 1% छन् नेपालमा, कसलाई धनी भन्ने?
दाइ, त्यही पनि हजुर त्यो धनीहरू हुन्छन् नि, ल मल अगाडि एउटा ल मलमा 5000 छ केही कुरा, त्यहाँ 500 छ भने त्यो धनी मान्छे छ भने त मलमै जान्छ क्या।
त्यही
जान्छ।
तर हामी जस्तो मान्छे त अब जाने त मलको 5000 नसकेपछि त हामीले पनि त 500 किनेर गुजार भने हामी पनि त अब 5000मा जान त सकिएन नि त, त्यसले त ग्याप पनि त क्रिएट गर्छ नि त।
त्यही
त्यही भएर यो कुरामा इन अ सेन्स सबैलाई घाटा छ क्या, मान्छेले अहिले कमेन्ट हान्नेलाई पनि घाटा आयो कि, गाउँ फर्की भन्नेलाई पनि, तिनीहरूलाई पनि घाटा आयो क्या
घाटा छ नि ब्रो। अब काठमाडौँमा अब
अमेरिका बसेर यस्तो गफ हान्छस् भन्नेलाई पनि घाटा छ है।
छ।
छ
त्यही भएर सोचेर कमेन्ट हानु, त्यही सोचेर कमेन्ट हानु है, अब कसले हान्छ?
अब डलरै भन्दै कमेन्ट हान्छन् हो दाइ, दाइ यार डलरै भन्छन् यार, गाली त खाने नै हो,
गाली त खान्छ खाइन्छ क्या, जे भने नि गाली खान्छ क्या, तिमीले सपोर्ट गरे नि गाली खान्छ, सपोर्ट नगरे नि गाली खान्छ कि
दाइ यार साइकोलोजिस्ट हो ठिक छ, अनि गाली गर
किन भन्न चाहिँ बुझ्छ होइन,
तिमीहरूको के दिमागमा के छ सबै त होइन।
भनौ न। अनि त्यस्तो त अब
किन गाली गरे सब थाहा छ उसलाई। केटा गाली गर्नुभन्दा अगाडि चाहिँ
लिएर हिँड्नु अनलाइन खबरमा एउटा मान्छे भेट्नुहुन्छ, अनलाइन खबरको दुईवटा पोस्ट हेर्नु, त्यहाँ रवि लामिछानेको समर्थन पोस्टमा पनि त्यसले गाली गरे, विरोधको पोस्टमा पनि त्यसले गाली गरे क्या।
उसको कामै हो, उसको कामै गाली गर्ने हो क्या।
त्यसको प्रोफाइल भिजिट गर्नु होइन, यति धेरै स्याड पोस्ट देख्नुहुन्छ नि, त्यो मैले देखेरै भने हो कि डिप्रेस्ड पोस्टवाला होइन, यति देख्नुहुन्छ नि, किनकि ऊ एकदम तनावमा छ क्या, उसलाई के आइरहेको छ सबै मेरो प्रब्लमको जड नै यिनीहरू हुन् जस्तो लाग्छ क्या होइन। अनि त्यही भएर अफकोर्स उसले गाली गर्छ क्या, नत्र एउटा नर्मल मान्छेले कसलाई किन गाली गर्नु पर्छ भन्ने हुन्छ नि त।
गाली गर्छ।
मैले अस्ति बालेन शाहको एउटा देखाएको थिएँ क्या एउटा,
ओके, अब बिस्तारै सकाउनु पऱ्यो दाइ, धेरै टाइम भइसक्यो होइन।
त्यही
आदर्श भनेको अब यस्तो रमाइलो भयो आज हामीलाई होइन, ऊ आइरहेको छ होइन, ऊ कति फ्रिक्वेन्टली आउँछ भन्ने चाहिँ हाम्रो लाइक्स कमेन्टले थाहा हुन्छ होइन। र र
भ्युज कति आउँछ अघि नै भनिहाल्यो उसले भ्युजको बारेमा होइन, भ्युज कति आउँछ त्यसले डिटरमाइन गर्छ।
भ्युज त आउँछ अलिअलि।
र युएसमा भएको मान्छेहरू चाहिँ get ready for a standup session होइन?
जस स्ट्यान्डअप गर्ने कुरा छ अनि चाँडै हुन्छ।
चाँडै नै हुन्छ।
चाँडै ल्याउँदैछौँ हामीले।
तर 1.5 घन्टासम्म कसले हेरेर बसिरहेको छ दाइ?
होइन, यो क्लिप्समा जान्छ नि, क्लिप्समा जान्छ यो।
क्लिप्स केटाहरूले हाल्यो भने जाने हो, नत्र जाँदैन त्यो पनि। हेर केटा हो।
हाम्रो केटाहरू यति अल्छी छ कि क्लिप्स
केटाहरूले होइन इन्स्टाग्राममा सायद 4-5 महिना अगाडि पोस्ट गरेको थियो होला क्या, त्यसपछि पोस्टै छैन क्या इन्स्टामा, खाली छ क्या।
तर यो साइकोलोजीको कुरा चाहिँ ऊ दाइलाई भन है, कमेन्ट डिलिट हान्नु पर्दैन कि दाइ, तिनीहरू आफै साइको हो।
एकदम म त साइकोलोजीको स्टुडेन्ट हो दाइ।
Okay, thank you so much.
ल Bye.
Thank you Adarsh. Yeah, bye.
Thank you यार आदर्श, ल thank you.
Bye bye.